र अब सियुजी सिमको प्रयोगबाट हामीले शिक्षण सिकाइलाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद माछापुच्छ्रे गाउँपालिकालाई। योभन्दा अगाडि पालिका स्तरबाट हामीले एउटा मात्रै कार्यक्रम गर्न सकेका थियौँ सिन्धुलीको दुधौली नगरपालिकामा, त्यसपछि माछापुच्छ्रेमा सुरु गरेका छौँ। मैले सुरु गर्छु कुराकानी। यो महामारीमा शिक्षण सिकाइको कुरा आउँदाखेरि सियुजी सिम के, यसमा केही पक्षहरू सियुजी सिम के किन र कसरी भन्नेबाट सुरु गरेर अनि त्यो सियुजी सिमबाट कसरी सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले तयार गरेका केही कन्टेक्स्टहरू सेयर गर्छु। यो कतिपय हाम्रो पालिकासँग कति सान्दर्भिक हुन्छन्, कुनै कुनै विषयहरू सबैका लागि फिट हुने गरी तयार गरिएको पनि छ। त्यो हिसाबले केही सान्दर्भिकतामा हामी अनि ओपन छलफल पनि गरौँला पछि प्रेजेन्टेसन सकिएपछि। हजुरहरूका जे जति जिज्ञासाहरू छन् हाम्रो सरहरूले म्यासेजमा लेख्दै पनि गर्नुहोला अनि सरहरूले टिप्नुहोला, त्यसपछि त्यसलाई सबैलाई हामी एकैचोटि पनि सम्बोधन गरौँला। पहिला मैले यो सियुजी पाठशाला सिम के हो भनेर कुरा गर्छु एकदम छोटकरीमै, लामो कुरा नगरिकन। नेपाल टेलिकमले उपलब्ध गराउने अन्य प्रिपेड सिम जस्तै एउटा सिम हो। क्लोज युजर ग्रुप भनिन्छ सियुजी भनेको अङ्ग्रेजीमा। सियुजी पाठशाला सिम किन चाहियो भन्दा अन्य कुनै पनि सिममा उपलब्ध नभए नहुने सुविधाहरू छन् यसमा र महामारीको यो समयमा वैकल्पिक शिक्षण सिकाइलाई सञ्चालन गर्न यसको व्यवस्था गरिएको जुन र सिम खरिद गर्नु पर्दैन, सिम निशुल्क उपलब्ध हुन्छ, ब्यालेन्स मात्रै हामीले रिचार्ज गर्नुपर्छ। अनि यो सिम कसलाई हो भने हाल सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 4 देखि 12 सम्मका विद्यार्थी अथवा शिक्षक र अभिभावकका लागि यो सिम उपलब्ध छ। त्यो अध्ययनरत विद्यार्थी र शिक्षकहरू अथवा अभिभावकहरू। पैसा कति लाग्छ त यसमा भन्दा एक महिनाको लागि करसहित 128 रुपियाँ 94 पैसाले एक महिनाका लागि हुन्छ। यो पैसा अहिले पालिकाले दिएको छ, यसमा शिक्षक वा विद्यार्थीले खर्च गर्नु पर्दैन। सिम कसरी लिने भन्दा अन्य सिम लिने जस्तै फारम भरेर आवश्यक कागजात सहित पालिकाको सिफारिस लिएर टेलिकम कार्यालयमा सम्पर्क गर्ने विद्यालयले तोकिएको विवरण एक्सेल सिटमा तयार गर्न सकियो भने टेलिकमबाट छिटै सिम छिटो उपलब्ध हुन्छ हामीलाई। एउटा सिम छ, नयाँ लिने पछि के हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। यो सियुजीको सुविधा सकिएपछि हामीले अन्य सिम जस्तै प्रिपेडको सिमको रूपमा प्रयोग गर्न सकिन्छ नयाँ सिम लियो भने। र हामीसँग टेलिकमकै पुरानो सिम छ भने त्यही सिमलाई सियुजीमा कन्भर्ट रूपान्तरण गरिदिनुहोस् भनेर टेलिकमलाई हामीले अनुरोध गऱ्यौँ भने त्यसमा रूपान्तरण हुन्छ। त्यसपछि कागजहरू के के चाहिन्छ भन्दा विद्यार्थीकै लागि सेट, फोन सेट छुट्टै छ र नयाँ सिम विद्यार्थीकै नाममा नयाँ सिम लिने हो भने विद्यार्थीको परिचय पत्र हामीले स्कुलले दिएको प्रतिलिपि वा स्कुलले यो यो विद्यार्थी हुन् भनेर एउटा प्रमाणित गरेको कागजात र विद्यार्थीको नागरिकता त अलि माथिल्लो कक्षामा 11, 12मा भयो भने तल हुँदैन। विद्यार्थीको नागरिकता नभएकोले अभिभावकको नागरिकता र विद्यार्थीको फोटो एक प्रति चाहियो। अब शिक्षकले पनि त्यही विद्यालयको परिचय पत्र वा विद्यालयले प्रमाणित गरेको कागज, नागरिकता र एक प्रति फोटो चाहियो। विद्यार्थीको नाममा नभएर अभिभावकको नाममा लिने हो भने पनि आफूसँग सम्बन्धित विद्यार्थीको परिचय पत्रको प्रतिलिपि सहित वा विद्यालयद्वारा अभिभावक प्रमाणित गरिएको कागज र नागरिकता चाहियो र फोटो चाहियो। भनेको हामीलाई तिनवटा चिज चाहिने रहेछ। विद्यालयले एउटा यो यो मेरो विद्यार्थी र यसको अभिभावक यो हो भनेर एउटा प्रमाणित गरेको कागज चाहियो, एउटा विद्यार्थी वा शिक्षक अभिभावकको नागरिकता र विद्यार्थी वा अभिभावकको फोटो चाहियो। त्यसपछि त्यो एउटा फारम भर्नु पर्यो हामीले, अनि फारम सङ्कलन गरेर टेलिकम कार्यालयमा सम्पर्क गरेपछि त्यहाँबाट हामीले एकमुष्ट एउटा विद्यालयका लागि कतिवटा सिम चाहिने हुन् त्यति सिम एकमुष्ट रूपमा उपलब्ध हुन्छन्। यो एउटा पेज छ, हजुरहरूले ntc.net.np भन्नेमा पोस्ट पाठशाला भन्ने यहाँ देखाइरहेको एउटा पेज छ, अथवा पाठशाला सियुजी सिम भनेर गुगल ब्राउजर गुगल क्रोममा हजुरले सर्च बटनमा पाठशाला सियुजी सिम भनेर यो ठुलो अक्षरमा देखिएको चिज हान्नुभयो भने सोझै टेलिकमको पहिलो पेजमा यो खुल्छ र यसमा 4-5 पेज सबै कुराहरू यहाँ दिएको छ, फारमको नमुना सहित एभ्रिथिङ के हुन्छ, कसरी प्रयोग हुन्छ सबै यहाँ दिएको छ।
सर साउन्डै आएन।
हजुर होइन, यहाँ मेरो स्लाइड नसरेको कुरा सरले जानकारी गराउनु भयो, म एकचोटि फेरि गर्छु है।
हस्।
ए हस्।
हस्, अहिले कुन स्लाइड छ?
अहिले ठिकै छ सर। सम्पूर्ण जानकारीका लागि भन्ने यो वेबसाइटको वाला स्लाइड छ सर।
हस्, मैले एकचोटि सर र ब्याक जान्छु। म कसरी कुरा गरेँ भने यो पहिलो स्लाइड अहिले सर्यो, स्लाइड सर्यो।
अहिले सर छ सर।
हस्, यो अहिले भर्खर मैले पढेर सुनाएका कुराहरू हो यो। त्यसपछि कागजातको कुरा मैले गरेँ। अनि यो सम्पूर्ण जानकारीका लागि हामीले यो अहिले स्क्रिनमा स्क्रिनमा देखिएको पाठशाला सियुजी सिम डिस्ट्रिब्युसन सिम मात्रै भनेर हामीले गुगलमा हान्यौँ भने यो आउँछ, सजिलै हामी यहाँ पुग्न सक्छौँ। यो ntcnet.np/ हान्न हामीलाई अलिकति झन्झटिलो पनि हुन्छ। त्यसपछि यहाँ एउटा फारम छ, नेपालीमा फारमको नमुना राखिदिनु भएको छ टेलिकमको वेबसाइटमा। तर एउटा के आयो हामीले अस्ति 2-3 दिन गरेको छलफलमा भने त्यो एक्सलमा अङ्ग्रेजीमा एक्सल सिट तयार गरेर टेलिकममा लैजाने हो भने आधा समय छिटो काम हुन्छ भन्ने कुरा भएपछि मैले एउटा गुगल ड्राइभमा यो हाम्रो टेलिकम कार्यालय इटहरीका गणेश पौडेल सरले पठाउनु भयो र त्यो गुगल ड्राइभमा छ। सरहरूले मेरो हामी 3-4 जना केही पुराना, अहिले हामी आजै पनि 2-3 जना साथीहरूसँग मेरो फेसबुकमा जोडिनु भएको छ। प्रोफाइलमा यसो अलिकति तल जानुभयो भने यसको यो ड्राइभ फेसबुक पेजमा छ, त्यहाँबाट हजुरहरूले यो एक्सल सिट डाउनलोड गर्नु होला। यो एक्सल सिट अनुसार डकुमेन्ट तयार गरेर टेलिकम गयौँ भने आधा समय छिटो हुन्छ भन्ने कुरा गर्नुभएको छ है त। त्यसपछि समग्रमा यहाँ माथि हामीले सुविधा बढी हुन्छ त भन्यौँ, के सुविधा हुन्छ भने अहिले स्लाइड ठिक छ है?
ठिक छ सर, ठिक छ।
हो, अहिले यो के सुविधा हुन्छ भन्ने हो भने हामीले शिक्षक र जुन सियुजीमा एउटा एकछिनको लागि मैले माछापुच्छ्रे भन्न सजिलो भयो, माछापुच्छ्रे माध्यमिक विद्यालयले 200 जना विद्यार्थीलाई सियुजी सिम वितरण गर्यो भने त्यो 200 जना विद्यार्थीको बिचमा अनलिमिटेड भोइस कल, कुनै पनि समयमा जति फोनमा कुरा गरे पनि त्यसमा कुनै शुल्क त्यही 128 रुपियाँ 94 पैसाले पुग्छ एक महिनाका लागि, जति कुरा गरे पनि हामीलाई भयो, अनलिमिटेड भोइस कल छ। शिक्षक र शिक्षकको बिचमा, विद्यार्थी विद्यार्थीको, विद्यार्थी र विद्यार्थीले पनि कुरा गर्न पाए, शिक्षक र शिक्षकले कुरा गर्न पाउनुभयो र शिक्षक र विद्यार्थीको बिचमा त्यो जुन 200 जना भएको, 200 जना जोसँग त्यो सिम छ, त्यो 200वटा सिमको बिचमा कुरा गर्नलाई जति पनि हामीलाई त्यसले अप्सन दिन्छ। त्यो बाहेक त्यो सिममा एउटा अनलिमिटेड भोइस कल छ। अर्को एउटा number of members in CUG भनेको 200 जना सियुजीमा भएका 200 जना इन्टु 3 इन्टु 30वटा यो बल्क एसएमएस सर्भिस छ। यो बल्क एसएमएस सर्भिसको अलिकति कुरा म यो पछि गर्छु। र 50वटा प्रत्येक नम्बरमा 50वटा एसएमएस गर्ने सुविधा छ भने 9 GB data छ त्यो सिममा। 9 GB डेटाबाट यो learning.chrd.edunp को सिकाइ चौतारी भन्ने लर्निङ पोर्टल चलाउन मिल्छ 8 GB data नसकिउन्जेल, र बाँकी 1 GB data अरू केही सामान्य प्रयोजनका लागि 1 GB data त्यसमा छ। त्यसपछि एउटा मैले यहाँ समग्रमा पालिकाले यसरी हरेक सबैको एकैचोटि पठाउनु पर्दैन, एउटा विद्यालयले फारम सङ्कलन गरेर सम्पूर्ण सामग्री मेरो विद्यार्थीको यति हो भनेर आउनुभयो भने यसरी टेलिकमको कार्यालयमा एउटा यो विद्यालयका लागि यतिवटा सिम, 240 थान नयाँ सिम र 20वटा प्रयोगमा रहेको भनेको यो 20वटा चाहिँ पुरानै नम्बरलाई कन्भर्ट गर्ने, 240वटा नयाँ गरेर यो सिम दिनु हुन अनुरोध छ भनेर पालिकाले लेखेको पत्रको एउटा नमुना मैले यहाँ हजुरहरूलाई राखेँ। अब एउटा नगरपालिकाको अनुभव चाहिँ के भयो भने यो पालिकामा उहाँले पर्सनल्ली भनेको हुनाले मैले राखेको हुँ, यसलाई अन्यथा अर्थ नलिनु होला। भनेको यो सियुजीमा यो फोटो एउटा सङ्कलन भनेको सिम दिने नियम चाहिँ दूरसञ्चार प्राधिकरणले जे बनाएको छ त्यही हो। अहिले हामीले कुनै डकुमेन्ट कम गर्न सक्दैनौँ भन्ने कुरा छ। त्यसैले फोटो, नागरिकता र फारम भराउने काममा अलिकति झन्झटिलो भएर प्रहरूले रुचि नदेखाउनु भएको भनेर एउटा पालिका, मैले यहाँ पालिकाको नाम स्याडो गरेको छु, अनुभव आएको थियो। फारम चाहिँ हामीले विद्यालयमा डाउनलोड गरेर प्रिन्ट गरेर सबै विद्यार्थीको सर र स्कुलमै भरिदिए पनि हुन्छ, उनीहरूलाई भराउनु पर्दैन। अब फोटो सङ्कलन गर्न एउटा एउटा फोटो हामीसँग, मलाई लाग्छ विद्यालयहरू हामी साँच्चीकै अभिलेखमा व्यवस्थित हुने हो भने त एउटा फोटो हामीसँग लगभग विद्यार्थीको सधैँ भइ नै रहन्छ। त्यही फोटोलाई निकालेर पछि त्यो रिप्लेस गर्ने गरी प्रयोग गर्दा पनि हुन्छ, भर्नाहरूमा रजिस्टरमा राखेको फोटो। भएन भने पनि नागरिकता सबैले म्यासेन्जरबाट उसबाट पनि पठाइदिन सक्नुहुन्छ, अनलाइन म्यासेन्जर चलाउनेले, अरूले पनि फोटो खिचेर पठाउने अथवा ल्याउने केही न केही हामीले चाह्यौँ भने यो त्यति धेरै गाह्रो छैन। अब गाह्रो केही अप्ठ्यारो होला, केही झन्झटिलो होला, यो गऱ्यौँ भने हामीले यति चिज चाहियो, यति चिजलाई चाहिँ अप्ठ्यारो मान्यौँ भने हुन्न, यति चिजलाई मानेनौँ भने हुन्छ। यो एउटा नगरपालिकाको यस्तो उहाँले भनेको आधारमा मैले यो रेखाएको, यो हाम्रो माछापुच्छ्रेको केसमा भन्न खोजेको होइन, यस्तो अवस्था हुँदो रहेछ है भनेर मैले जानकारी गराएँ। अर्को अब मुख्य प्रश्न के हो भने यो सुविधा भएको, यति सुविधा भएको यस्तो खालको सियुजी सिम त आयो, हामीले सियुजी सिम त ल्यायौँ, अब सियुजी सिमबाट गर्ने के त? एउटा मुख्य प्रश्न चाहिँ के हो भने सियुजी सिम विद्यार्थीलाई पनि सियुजी सिम दिइयो, हामीले फारम भराइयो, सबै गइयो टेलिकममा पैसा जम्मा गरियो, विद्यार्थी सङ्ख्या अनुसार टेलिकमले सियुजी सिम दियो, शिक्षकसँग पनि सियुजी सिम आयो। अब के त? खासमा मैले अलिक बढी फोकस चाहिँ यता गर्छु, सियुजी सिमको त्यो पेजले पनि सबै कुरा भन्छ, हामीले त्यो प्रोसेसबाट गएपछि हुन्छ। फोनबाट शिक्षण सिकाइ गर्ने भन्ने हो सियुजी सिमको प्रयोग गरेर, त्यसैमा आफै धेरै चिज चाहिँ छैन। अब जो विद्यार्थीसँग स्मार्टफोन छ, जसको घरमा जो इन्टरनेटमा स्मार्टफोन चलाउँछन् अथवा अब फोनको सेटमा सिम भएको हिसाबले 8 GB डेटाले भर्खरै मैले भनेको सिएचआरडीको सिकाइ चौतारीमा भएका सामग्री हेर्न, सुन्न, पढ्न लगाउन सकियो। उनीहरूले 8 GB data खपत भएर नसकिन्जेल त्यो पेजमा गएर सिकाइ चौतारीमा गएर उनीहरूले पढ्न सके, 8 GB सम्मका लागि केही गर्नु परेन। अब अनलाइन शिक्षण सिकाइ गर्ने हो भने त 1441 को ई शिक्षा प्याकेज र ह्याप्पी लर्निङको प्याकेज छ, अब त्यताबाट जाने भयो। यो 8 GB, 1 GB चाहिँ त्यसैका लागि एडिसनल भयो। अर्को अब फोनबाट शिक्षण सिकाइ, यो स्मार्टफोन छैन, स्मार्टफोन भएकालाई त हामीले अनलाइनमा पढाइरहेकै छौँ। अब यो 8 GBले पनि फेरि वाइफाई डेटा त दिएन भनेपछि होइन यसो त होइन नि भन्ने हो भने यसको अर्को अल्टरनेटमा के हो भने अब अनलिमिटेड भोइस कल छ होइन, अब महिनाभरि जति कुरा गरे पनि हामीले अनलिमिटेड भोइस कल छ, SMS सुविधा छ र फोन गर्ने र फोनबाट सिकाइ गर्ने भन्ने यसको चाहिँ अर्को दोस्रो आशय हो। त्यसो गर्न सम्भव छ, सम्भव हुन्छ भन्ने एउटा प्रश्न उठ्न सक्छ। अब यसमा अलिकति पढ्न भन्दा पढ्न सघाउने कुरालाई हामीले अलिक जोड दिनु पर्ला होइन। त्यस पछाडि उत्प्रेरित गर्ने, काम दिने, सहजीकरण गर्ने, अनुगमन गर्ने, के गरिरहेका छन्, के पढिरहेका छन्, के गर्दैछौ, आज के गर्यौ, के लेख्यौ। अब सरहरूले जुन राम्रो अभ्यास देशभरिकै लागि अनुकरणीय अभ्यास गर्नुभएको छ माछापुच्छ्रे स्कुलले सो अध्ययन सामग्रीहरू, गृहकार्यको प्याकेजहरू बनाएर गत वर्षदेखि नै एउटा नमुना काम गर्नुभयो। अब त्यो विद्यार्थीसँग पुगेपछि त्यसमा के गर्यो त विद्यार्थी, कति पेजमा पुग्यो, हामीले 90 दिन भनेपछि आज 10 दिन बित्दैछ भने 10 दिनको काम कति भयो त भनेर हामीले त्यो फोनबाटै मोनिटरिङ गर्न सक्ने भइयो। अथवा मैले त यो 10 दिनको एउटा यो प्रश्न अथवा एउटा यो अभ्यास अथवा एउटा यो पाठ मलाई अप्ठ्यारो भयो, मैले बुझिनँ भनेर विद्यार्थीले फोन गर्न सक्यो। अथवा हामीले फोन गरेर तिमीले बुझ्यौ कि बुझेनौ, त्यो गर्यौ कि गरेनौ, तिमी कहाँ पुग्यौ भनेर सोध्न सकियो। अब अझै यसको डिटेल कसरी भन्ने हो भने, अब फोनबाट शिक्षण सिकाइ कसरी भन्ने हो भने म यसमा अलिकति अगाडि जान्छु। सियुजी पाठशाला सिमको 8 GB डेटामा सिकाइ चौतारीमा कसरी जाने ठ्याक्कै मैले एउटा सिकाउँदै यो बताउँदैछु। chrd.learning.chrd.gov.np मा गएपछि यो खुल्छ। यो खुलेपछि हामीले कक्षा छान्ने भयौँ। मैले यहाँ कक्षा 1 छाने, त्यसपछि विषय छान्ने भइयो, मैले यहाँ गणित छानेछु। गणितबाट त्यसपछि अनुभाग भनेर पाठहरूलाई त्यहाँ टास्कहरूलाई अनुभाग भनेको छ, त्यो अङ्कगणित, नाप, ज्यामिति के हो त्यो छान्ने भइयो। त्यो छामेपछि मैले यहाँ नाप छाने, नाप छान्दाखेरि समय भन्ने आयो। त्यसपछि समयभित्र चाहिँ विभिन्न सामग्रीहरू आउने भयो, मैले यसमा सुन्ने, पढ्ने, हेर्ने गर्न सक्ने भएँ। यसरी जाने भयो 8 GB data. होइन, अब यो त स्मार्टफोन भएकालाई मात्रै हो, स्मार्टफोन नभएकालाई के त भन्ने एउटा महत्त्वपूर्ण प्रश्न। जो अनलाइनमा स्मार्टफोन भएकाहरू त अनलाइनमै छन्, अब अनलाइनमा नआउनेलाई के त भन्ने हिसाबले, अथवा अर्को चाहिँ यो unlimited voice call, unlimited message, यो 8 GB data भएको एउटा सिम छ, बजेट विनियोजन भएको छ, यहाँहरूको विद्यालयको खातामा गएको छ भने अब त्यसलाई यसमा प्रयोग किन नगर्ने त भन्ने सवालबाट आउँदाखेरि यसमा प्रयोग गर्ने तरिकाको अरू कति थप कुरा गरौँ। अब अर्को चाहिँ म्यासेज, एउटा बल्क म्यासेज चाहिँ एक्टिभेट गरेपछि विद्यालयको टिचरले यो जुन हजुरहरूका कतिपय आउँछ होला नि, यो कहिलेकाहीँ यो 3201 यस्तै यस्तै विभिन्न व्यापारिक कम्पनीहरूका म्यासेजहरू ठुलो समूहमा पठाउँछन् उनीहरूले, हजारौँको समूहमा। त्यस्तो खालको म्यासेज आउने गरी विद्यालयबाट एकैचोटि एउटा लगइन गरेर ग्रुपलाई हामीले टेलिकमको वेबसाइटको वेब पेजबाट एउटा बल्क म्यासेज पठाउने सिस्टम छ। अब त्यो चाहिँ पेजबाट लगइन गरेर एकजना शिक्षकले आइटीमा अलिकति सक्षम भएको अथवा इन्टरनेट भएको कम्प्युटरबाट लगइन गरेर म्यासेज पठाउने सिस्टम भयो।
त्यो बाहेक हामीले म्यासेज गरेर पनि विद्यार्थीहरूलाई जस्तै नेपाली किताबको पेज 7 को अभ्यास, सामाजिकको पेज 20 को पाठ भनेर एउटा कक्षाका मैले यहाँ 6 जनाको एउटा इक्जाम्पल नाम राखेको थिएँ आफ्नै मोबाइलमा होइन। अब हामी हाम्रो कक्षामा भएका विद्यार्थीको कक्षा अनुसार ग्रुपको राखेपछि एकचोटि यहाँ सबैको एड रिसिपिएन्ट गर्दै गएर जोड्दै गएपछि समूहमा एउटा समूह बन्छ, त्यो समूहलाई एकैचोटि हामीले म्यासेज पठाउन सक्ने भयौँ। यसरी फोनबाट पढाउँदाखेरि यस्ता प्रश्नहरू पठाउन सक्ने भइयो, नेपालीमा टाइप गरेर यसरी प्रश्नहरू अथवा यस्तो अभ्यासहरू दिन सकिन्छ। त्यसपछि अब यो यसको प्रसङ्ग हामीले किन गरिरहनु पर्यो अथवा यो महामारीमा सिकाइको सन्दर्भ कसरी आइरह्यो भन्ने हिसाबले कुरा गर्ने हो भने अब यो सियुजी सिमको लाई अझै बढी प्रभावकारी बनाउने हिसाबले अलिकति कुरा गर्ने हो भने अब रेडियोको कुरा अलिकति छ। रेडियोमा दुई तिनवटा अवधारणाहरू छन्, अलिकति सुन्ने सुन्दैनन् भन्ने एक खालको भनाइ छ। अब त्यो रेडियो सुन्दैनन् भन्नुभन्दा पनि हामीले रेडियोमा पाठहरू बजाएपछि रेडियोलाई सुन्ने बनाउन पनि यो फोन प्रयोग गर्न सकिन्छ। त्यहाँ यो एफएममा यति बजेर यति बजे यस्तो पाठ प्रसारण हुँदैछ, तिमीले सुन्नु भनेर म्यासेज गरिदिनलाई, अभिभावकलाई म्यासेज गर्नलाई, फोन गरेरै पनि भन्नलाई रेडियो सुन्दैनन् भन्ने समस्यालाई त्यहाँ लैजान सकिएला। अब टिभी जसकोमा टिभी छ, हामीसँग यदि डेटाबेसहरू बन्यो र टिभी भएको अभिभावक विद्यार्थी हामीले पहिचान गऱ्यौँ भने टिभीमा कार्यक्रम आउने समय हामीले जानकारी दिएर त्यो टिभीमा कार्यक्रम सुन्नु भन्न सकिएला। त्यस पछाडि अब अनलाइन जुम, यो मिट जस्ती टिम्स, गो ब्रन्च यस्ता विभिन्न खालका एप्लिकेसनहरू छन्, यिनीहरू हामीसँग छैन भने हामी त्यसपछि फोनमा जान सकिएला। सिकाइ व्यवस्थापन प्रणालीमा यो अब इन्टरनेटको पहुँचको कुरा होला। टोल सिकाइ केन्द्र जुन गृह कार्य प्याकेजहरू छन् अहिले मिलेन भने मैले भनेको यो निषेधाज्ञामा अब टोल टोलमा गएर जम्मा पार्नु पनि कति सुरक्षित छ होइन, त्यो हिसाबले अहिले गर्न अलि मिलेन। र कतिपय गत वर्ष गरेका टोल सिकाइका अभ्यासहरू पनि अलिअलि हाटेहुट्टे जस्तो हुने, जम्मा मात्रै हुने, कन्सन्ट्रेट भएर शिक्षण सिकाइमै ध्यान नपुग्ने हिसाबले गत वर्षको अभ्यास प्रभावकारी भएन भन्ने पनि एक खालको अनुभव छ। अब स्कुलिङ एट होम र भिजिटिङ अहिले भने जस्तो टोल सिकाइ पनि अब घर घरै डुल्ने कुरा पनि कति गर्न सकिन्छ, जटिलता छ त्यसको पनि। प्रत्यक्ष विद्यालय र आलो पालो कक्षा समूह पनि अलिकति अहिले स्कुल खोल्ने अवस्था अझै बनिसकेको छैन। हुन त अब परिवेश अनुसार कुनै एउटा सर्टेन टोलको मात्रै आउँछन्, जो उनीहरू दिनभरि घरमा सँगै खेल्छन् भने उनीहरू आउन त सक्लान्, तर अब त्यो टोलको हिसाबले अलिकति हामी प्रोएक्टिभ भएर विद्यालयले अलिकति प्लान गरेर गर्ने हो भने। अब अर्को एउटा चाहिँ clinic model meet one teach one भन्ने पनि छ, यसको बारेमा मैले अहिले कुरा गर्दिनँ। यो चाहिँ अलिकति फरक कन्सेप्ट, फिजिकल्ली नै पढाउने हो तर एक एकजनालाई पढाउने हिसाबले एउटा हुन सक्ला भने अरू बाँकी भनेको यही अब स्वअध्ययन सामग्री र फोन र एसएमएस होइन, फोन र एसएमएसलाई स्वअध्ययन सामग्रीसँग लिङ्क गरेर हामीले टिचिङ लर्निङलाई कन्टिन्यू गर्ने सन्दर्भमा यो यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यो समग्रमा हेर्ने हो भने मैले यहाँ के भन्न खोजेँ भने अब शिक्षण सिकाइका सम्भावनाहरू छन्, हामीले खोजी गऱ्यौँ भने भेटिन्छन्, तर अब दुईटा प्रसङ्ग हुन्छ यहाँ। अब हामीले समस्याहरू खोज्यौँ भने पनि समस्याहरू भेटिन्छन्, के के समस्या पर्लान्, अभिभावकले ध्यान नदेलान्, विद्यार्थी नआउलान्, नगर्लान्, के होला के होला यो होला। तर अब समाधान खोजौँ भन्ने भने पनि केही न केही समाधान त भेटिन्छन्, केही न केही उपायहरू भेटिन्छन्। त्यो हिसाबले हाम्रो बाटो तय गरेपछि पहिला कुन बाटो हिँड्ने होइन, अब चुनौतीहरू खोजेर समस्याहरू खोज्नेतर्फ लाग्ने कि हामीसँग अपर्च्युनिटी छन् भनेर अवसरहरू र समाधानहरू खोज्नेतर्फ लाग्ने भन्ने मात्रै सन्दर्भ हो यसमा। अब अहिले त्यो हिसाबले चाहिँ अब अहिले हामीले नगरे कसले गर्ने, अरू कोही आएर गरिदिँदैन। एउटा विद्यालयमा अर्को कसैले आएर वैकल्पिक सिकाइ चलाइदिएर हाम्रो सिकाइ सम्भव हुनेवाला छैन होइन। अब अहिले नगरे कहिले गर्ने भन्न खोजेको। अब वैकल्पिक सिकाइलाई अब हामीले लगभग असारको भर्ना अभियान सकाएका छौँ, अब खेतीपातीका कामहरू पनि लगभग सकिन थाले, बर्खा अलिक बढ्दो छ, त्यो हिसाबले अब हामीले साउनतिरबाट त पक्कै पनि शिक्षण सिकाइमा जोडिनै पर्छ, त्यो हिसाबले मात्रै कुरा गरेँ मैले। र अर्को सानो एउटा सन्दर्भ, समस्या पनि छन्, चुनौती छन्, समस्या चुनौती नभएको त हुँदै होइन। अब समस्या र चुनौतीमा अलिकति सुरु गरौँ भन्यो भने च्यालेन्जेस अहेड, अगाडि थुप्रै समस्याहरू छन्। एउटा हामीले फोनकै कुरा गरिरहँदाखेरि फोन नभएका अभिभावकहरू पनि हामीसँग हुन सक्नुहुन्छ कति होइन। अब त्यसमा हामी अलिकति त्यसका लागि छुट्टै रणनीतिहरू बनाएर जानुपर्छ। सुरु गरौँ भने च्यालेन्जेस आउँछन्। अब सुरु नगर्ने यत्तिकै चलेकै छ, जहिले सहज होला, जहिले हामी भौतिक रूपमा विद्यालय खोल्न सकौँला, जतिखेर कक्षा कोठामा राखेर ब्ल्याकबोर्डमै व्हाइट बोर्डमा हामीले पढाउन सक्ने अवस्था आउला, त्यतिसम्म गरौँ भन्ने भने अब चुपचाप बसौँ होइन। अब नो रिस्क होइन, नो प्रब्लम एट अल होइन, त्यसमा केही समस्या पनि छैन। अब त्यो हामी कुन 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 पद्धति जाने भन्ने रहेछ। सुरु गरौँ भन्ने हो भने केही न केही समस्या आउँछ, समस्या आएपछि समाधान पनि खोजिन्छ। फेरि जब हामीले समस्याहरू आउँछन् समाधान खोजिन्छ। मैले एउटा अहिले हजुरहरूलाई सेयर गर्छु। चितवनमा एउटा विद्यालयले फोनबाट सुरु गर्ने भनेपछि फोन नभएका अभिभावकहरू थुप्रै हुनुहुँदो रहेछ, उहाँहरूले फोन सेट किनेर नयाँ फोन सेट बाँडिरहनु भएको छ होइन। त्यो हिसाबले अब अलिकति एउटा यो एउटा साङ्केतिक रूपमा बुझिदिनु होला यसलाई होइन। महामारी र पढाइ लेखाइको कुरा गर्दाखेरि समग्रमा अनलाइन बाहेकका कुरा सुनिन्न, न इन्टरनेट न जुम चल्ने मोबाइल, अनलाइन कसरी होला, शिक्षक पर्याप्त छैन, साधन छैन। अब अनलाइन हामीले चलाएका छौँ, तिमीहरू आए आऊ, अब नआए त के गरौँ भनेर पनि हुन्न भने एकजना हेड टिचरको यो थिङ्किङलाई मैले अलिकति क्याचअप गरेको साङ्केतिक रूपमा। कसरी गर्ने होला त भन्ने भने इच्छा शक्ति भयो हुन्छ भन्छन्, के गर्ने हो भन्दा फोनबाट पनि हुन्छ भन्छन्, कसरी रहेछ भन्दा त्यो चाहिँ will power हो। हामीले फोनबाट सबै कुरा डेलिभरी गरेर जान्ने बनाउने, खुब पाठ सिकाउने भन्दा पनि उनीहरूलाई उनीहरूको सिकाइमा अनुगमन गर्ने, सहजीकरण गर्ने, फिडब्याक दिने हो। अब यो यसको तस्बिरलाई हामीले जति पनि व्याख्या गर्न सक्छौँ, यी चित्रहरूलाई हजुरहरूले देखिरहेकालाई व्याख्या र अर्थ धेरै लाउन सकिएला, फरक फरक दृष्टिकोणले पनि हेर्न सकिन्छ एउटा चित्रलाई होइन। र साँच्चै मन भए केही गर्न सकिन्छ भन्ने सन्दर्भमा मात्रै मेरो आशय यहाँ यो चित्र प्रस्तुत गर्नुको आशय चाहिँ माथिल्लो चित्र भनेको मलाई कसले रोक्न सक्छ हो, तल्ला दुई चित्र चाहिँ मलाई कसले चलाउन सक्छ हो, यो अघिल्लोसँग जोड दिनु होला। भनेको हामीले गर्न चाह्यौँ भने पक्कै केही गर्न सक्छौँ। कसरी गर्ने त अब भनेर हेर्ने हो भने माछापुच्छ्रे गाउँपालिकाको मैले विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या सबै एनालिसिस पनि गरेँ। बिहान हिजोदेखि सरहरूले मलाई डेटाहरू पनि उपलब्ध गराउनु भयो, मैले सोधिरहेको थिएँ कस्तो छ के छ इन्टरनेट। अब इन्टरनेट लगभग सबै विद्यालयमा पुग्नेछ, तर इन्टरनेट विद्यालयमा पुग्ने हामीले नियमित भोलि फिजिकल्ली विद्यालय चलेपछि पनि हामीलाई त्यसको उपयोगिता हुन्छ। महामारीको सन्दर्भमा विद्यालयमा इन्टरनेट हुनुभन्दा हरेक अभिभावक घरमा इन्टरनेट र अभिभावकसँग डिभाइसको कुरा रहेछ होइन। डिभाइस र इन्टरनेट भएन भने समस्या हुने रहेछ। डिभाइस पनि घरमा जतिजना बच्चा छन् त्यतिवटा डिभाइस चाहिने झन्डै अवस्था पनि सिर्जना हुँदो रहेछ। त्यसले गर्दा अनलाइनमा जोडिनेलाई अनलाइन गरौँ, अब कतिलाई गर्ने जति जोडिन्छन् होइन। अब सिकाइ कति प्रभावकारी हुन्छ त्यो फरक कुरा भयो, सजिलो हुन्छ। रेडियोबाट पढिरहेका छन्, सुन्दैछन्, रेडियोमा पनि पढ्ने लिसनिङ स्किल भएका विद्यार्थीहरू पहिचान गरेर रेडियोबाटै पढाउँ, सबै विषय कक्षा सकिन्छ कि सकिन्न। टिभीबाट पढिरहेकाले टिभीबाटै पढ्लान्, त्यसमा पनि सबै विषय कक्षा के होला। सुरक्षित छ भन्नेमा ढुक्क छौँ भने सही अनुसार भनेको क्लिनिक मोडेल हुन सक्ला होइन। अब 2 मिटर दूरी कायम गरेर हामी विद्यालयमा पाठ्यपुस्तक बाँडिरहेछौँ, अहिले फिजिकल्ली डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भेट्ने ओर्ने गरिरहेछौँ। त कक्षा कोठाभित्र बेन्चमै राखेर दिनभरि पढाउने कुरालाई चाहिँ अझै विचार गर्नै पर्छ। तर अब अलिकति दूरी कायम गरेर दुईजना दुईजनाको हिसाबले क्लिनिक मोडेल भनेको ठ्याक्कै क्लिनिक भन्ने शब्द ठ्याक्कै कसरी सम्झिनुहोस् भने हजुर डक्टरलाई भेट्न जसरी क्लिनिकमा जानुहुन्छ र 10-15 मिनट काउन्सिलिङ गरेर आउनुहुन्छ, त्यही खालको कुरा हो यो होइन। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका भनेर हामीले धेरै चाहिँ हाम्रा डकुमेन्टमा घोत्लिन्छौँ। अब त्यसमा 5 समूह राखेको छ, त्यो 5 समूहमा अनुकूल नहुनेका लागि के त होइन। अर्को सो अध्ययन सामग्री र गृहकार्य प्याकेज दिइएको छ भने त्यसको अनुगमन कसरी र पढ्दै गर भन्दा के पढ्ने भन्ने भनेर त्यसका लागि के गर्ने भन्दा अब यो चाहिँ हामीले अनलिमिटेड भोइस कल र म्यासेजको सुविधा लिएर फोन कलबाट सिकाइलाई अगाडि बढाउँ। अब केही प्रश्न हुन्छ नि, यो रामबाणै होइन होइन। अब यसलाई रामबाण सम्झिनु त भएन, कुनै पनि विधि रामबाण हुँदैन, त्यसका सबैका आफ्ना जटिलता समस्या हुन्छन्। तर अरू कुनै विकल्पले काम गरेन भने पनि यो यसबाट हामी जोडिन सक्छौँ। कम्तीमा हामी विद्यालय र शिक्षक र विद्यार्थीको जोडिने माध्यम चाहिँ यो सियुजी सिम हुन्छ। त्यसका लागि प्रत्येक दिन अब केही प्रश्नहरू हुन सक्छन् हजुरहरूका यति कुरा सुनिरहँदाखेरि प्रत्येक दिन सबैलाई फोन गर्न सम्भव हुन्छ र प्रत्येकै दिन गर्ने होइन प्रत्येक शिक्षकले, तर एक शिक्षकले एक दिनमा गर्न सक्दो रहेछ। पालिकाको विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्यालाई एभरेजमा हेर्ने हो भने 15 जना पर्दो रहेछ। त्यो पछाडि पनि मैले कुरा गर्छु। सबै विषयका शिक्षकले सबैलाई फोन गर्न सम्भव हुँदैन, पालै पालो गर्ने हो। एउटा शिक्षकले फोन गरेको बेला दुईटा विषयको कुरा गर्न पनि हो। अब दिनदिनै प्याकेज लिनु परेन, महिनाभरिका लागि अथवा 3 महिनाका लागि। अहिले विष्णु सरले जोड्नु होला, हामीले पालिकाबाट कति 3 महिनाकै सायद निकासा गऱ्यौँ, त्यो हिसाबले 3 महिनाका लागि एकैचोटि प्याकेज लिएपछि पुग्यो। पैसा कहाँबाट आउँछ यसरी फोन गर्न भन्ने जिज्ञासा हुनसक्छ, पालिकाले दिइसक्यो भन्ने कुरा भयो हाम्रो सन्दर्भमा। फोनमा धेरै बोल्नुपर्छ भन्ने हुनसक्छ, कक्षामा भन्दा धेरै बोल्नु पर्दैन र कम पनि गर्न सकिन्छ। दिनभरिको हिसाबले कुरा गर्दाखेरि मैले हामी दिनैभरि 6 घन्टा फोन गर्ने होइन। विद्यार्थीले नै शिक्षकलाई फोन गर्न, सियुजी पाठशाला छ, उनीहरूले हामीलाई जति बेला पनि हामीले दिएको समयमा फोन गर्न सक्छन्, पैसा लागेन। धेरै विद्यार्थीलाई एकैपटक फोन गर्न एउटा कन्फरेन्स कल भन्ने छ, हजुरहरूको शिक्षकहरूको फोनमा टेलिकममा आग्रह गरेर यसलाई एक्टिभेट गर्न सकिन्छ। यसको पनि म अलिकति कुरा गर्छु। एकपटक धेरैजनालाई म्यासेज गर्न सकिन्छ। त्यस्तै गरिकन अब यो फोनको सन्दर्भमा कुरा गर्ने हो भने व्यक्ति शिक्षणमा पनि प्रयोग गर्न सकिने हो। हरेक विद्यार्थीको अवस्था कस्तो छ हामीलाई थाहा छ।
राम्रो विद्यार्थी आफै गर्न सक्नेलाई अलिकति मोटिभेसन मात्रै गरौँ, अलिकति राम्रो गर्न नसकिरहेका विद्यार्थीलाई अलि धेरै हामीले समय दिन सक्छौँ। नियमित विद्यालय सञ्चालन भएपछि पनि कुनै विद्यार्थी उपस्थित भएन भने किन उपस्थित भएन भनेर अभिभावकसँग कुरा गर्न, विद्यार्थीले नबुझेको कुरा कुनै पनि समयमा सोध्न पनि फोनलाई अब हामीले टिचिङको एउटा हाम्रो सहयोगीको रूपमा अगाडि बढाउन सक्छौँ। मैले यहाँ अलिकति यो हाम्रो पालिकामा के समस्याहरू थिए भन्ने हिसाबले सरलाई अलिकति लेखेर पठाइदिनु न भनेको थिएँ। त्यो हिसाबले हेर्ने हो भने अनलाइनमा पढाइ भएको भए पनि कोही विद्यार्थी अनलाइनमा आएन भने उसलाई हामीले तत्काल त्यसपछि अनलाइन सकिएपछि तिमी आज अनलाइन किन आएनौ, त्यही टोलको उसले लाइन गयो भन्ने कुरा पनि हुनसक्छ। कहिलेकाहीँ त्यही टोलमा अर्को साथीको लाइन गएको हुँदैन। यति हामीले मोनिटरिङ गर्न सक्यौँ भने अनलाइनमा ल्याउन हामीलाई सजिलो हुन्छ। अब विशेष कारणवश भोलि अनलाइन क्लास नहुने भयो, म्यासेज पठाउन सकिन्छ। कुनै विद्यार्थीको बिचमा कनेक्सन छुट्यो, अन्तिममा के कुरा भयो र हामीले के काम दियो लास्टमा फोनबाट जानकारी गराउन सकिन्छ अथवा म्यासेज पठाउन सकिन्छ। सो अध्ययन सामग्रीको प्रयोगका लागि पनि अनुगमन र सहजीकरण गर्न सकिन्छ। अभिभावकसँग पनि केही अन्तर्क्रिया गर्न सकियो, वैयक्तिक शिक्षण र सहयोग गर्न सकियो, रेडियो र टिभीका पाठको जानकारी दिन सकियो, कहाँ कहाँबाट कहिले कुन कुन रेडियोमा कस्तो सामग्री आउँदैछ त्यो सुन र त्यसपछि कुरा गरौँ भन्न सकियो। अन्य सिकाइ र सन्दर्भ सामग्रीको जानकारी दिन सकियो। अब यो सरले राखेका केही प्रब्लमहरूबाट मैले हेर्दाखेरि होइन, अब यो जस्तै माथिल्लो कक्षामा गएको विद्यार्थीलाई पनि पढ मात्रै भनेर भएन, किताब दिएर मात्रै होइन, डे वाइज होमवर्क डायरी पनि त्यसमा अभिभावकहरूले चासो कम दिए भने पनि हामीले यसरी फोनबाट के गर्दै हुनुहुन्छ, हजुरको नानी बाबुले के गर्दैछ, पढ्दैछ कि छैन भनेर कुरा भयो। टोल सिकाइ समूहलाई पनि हामीले बाहिर टोल सिकाइ नै गर्दैछौँ भने पनि अघिल्लो दिन सर र भोलि चाहिँ यो टोलमा टोल सिकाइ हुँदैछ, तपाईँले आफ्नो नानी बाबुलाई यति बजे पठाइदिनु होला भनेर एसएमएस गर्न सकियो भने त त्यो टोल सिकाइ पनि गजब हुन्छ। यसले हामीलाई प्रायर कम्युनिकेसनमा सपोर्ट गर्छ। त्यसपछि यसलाई कसरी त भनेर जाने हो भने विद्यालयको योजना बनाऊ होइन, शिक्षक कति छौँ, विद्यार्थी कति छन्, एउटा कक्षाका लागि हामी कतिजना शिक्षक परिचालन हुन सकिन्छ, एक दिनमा कति विद्यार्थीलाई सहजीकरण गर्न सकिन्छ, विद्यालयमा तत्कालै हामीलाई चाहिने यो रिसोर्सहरू के हो र हाम्रा जटिलता के छन्, यसका लागि शिक्षकको सहकार्य, तयारी र गरौँ भन्ने इच्छा शक्ति चाहिँ अनिवार्य हुन्छ है, यत्तिकै चाहिँ हुँदैन। त्यसपछि एज अ स्कुल एउटा इन्स्टिट्युसनको हिसाबले तयारी गर्दाखेरि सियुजी पाठशाला सिमको व्यवस्थापन हामीले अब हुन्छ, सबै अभिभावकको सियुजीकै फोन नम्बर होला अथवा अर्को फोन नम्बर हुन्छ हामीसँग। अभिभावकसँग पहिला हामीले यसबाट फोनमा जोडिँदाखेरि अभिभावकसँग कुराकानी र समय लिने, जानकारी दिने, व्यवस्थापन समितिमा छलफल गर्ने, शिक्षक स्टाफबीच छलफल र तयारी, तालिम कार्यशाला केही यस्तै छलफलहरू चाहिन सक्छ। विद्यालयमा उपस्थित भएर गर्ने कि घरबाटै गर्ने, यो यसको रुटिन पनि हुनसक्छ, कहिले स्कुलबाट कहिले घरबाट पनि हुन सक्ला। अब इन्टरनेटको पहुँच भएको हिसाबले माध्यमिक तहको सबै विद्यालयमा इन्टरनेट छ, त्यसैले विद्यालयबाटै बेटर होला, किनभने इन्टरनेटबाट भएको सामग्रीहरू बनाउन, सामग्री हेर्न, रिफ्रेस हुन, अरू केही सामग्री उसलाई भनिदिन, यहाँ यस्तो छ, यहाँबाट यसरी पढ भनेर भन्न, फोन गर्न र अरू हिसाबले पनि रेकर्डहरू गर्न, हामीले गरेका फोनका कुराकानीहरू आज गरेका रेकर्डहरू गरेर भोलि अरू नसुन्नेलाई सुनाउन, त्यो विभिन्न हिसाबले इन्टरनेट भएको सन्दर्भमा विद्यालय नै बेटर होला। विद्यालय पनि एउटा एउटा कोठामा बस्न सकिन्छ, भएन भने घरबाट पनि फेरि पालो पनि गर्न सकिएला। एक शिक्षक बराबर कति विद्यार्थी हुन्छ, एक हप्तामा हामीले कतिपटक गर्न सक्छौँ र फोन मात्र गर्ने कि मिश्रित गर्ने, अनलाइन, रेडियो, स्वअध्ययन सामग्री होइन। विद्यालयको समयमा अलिकति लचकता भनेको 10 देखि 4 मात्रै हो मैले पढाउने, मैले 10 देखि 4 को जागिर खाएको, म 10 बजे जान्छु, 4 बजे घर आउँछु भन्ने वा हालको जटिल परिस्थितिमा अलिकति थोरै थप समय काम गरौँ नि त, अब यो यस्तो जटिल छ, 2-3 महिना पढाइ भएन, पछि पनि के हो, अहिले 1-2 महिना अलिकति हामीले थप समय काम गरौँ त भन्ने एउटा हिसाबले पनि हामी जान सक्छौँ। एज अ इन्डिभिजुअल शिक्षकले तयारी गर्ने हो भने कम्तीमा एक हप्ताका लागि 2-3 दिन लिएर 10 दिनका लागि तयारी गर्ने, त्यस पछाडि हामीले फोनबाट के चिज दिने हो, उनीहरूलाई डेलिभरी गर्ने चिज के हो, फोनबाट बुझाउन सकिने पाठ र विषयवस्तु के हुन् भन्ने चाहिँ हाम्रो अलिकति छुट्याउने, सबै विषयवस्तु फोनबाटै बुझाउन सकिन्न, केही विषयवस्तुहरू जुन चाहिँ हामी भिजुअल्ली बुझाउनु पर्ने हुन्छन् तिनीहरूलाई छुट्याउँ। एक दुई पटक उनीहरूलाई भन्ने कुराको टिपोटै बनाउन पनि सकिन्छ, के कुरा बनाउन भन्ने भनेर थोरै कुरा भन्ने र बुझिने गरी भन्ने अभ्यास गरौँ। सुरु सुरुमा एक दुई पटक अभ्यास गरौँ, रेकर्ड गरेर सुनौँ होइन, अनि त्यसमा के कमजोरी भयो सुधार गरौँ। एक शिक्षक विद्यार्थी बनेर हामीले सिमुलेसन अभ्यास पनि गर्न सक्छौँ। गणितका हिसाब र अन्य केही जटिल विषयवस्तुहरू छन् भने त्यसलाई हामीले कसरी पढाउने, रेकर्ड बनाएर बनाउने र सुनाइदिने पनि हुनसक्छ। अन्य विषय पढाउँदै जाने र ती विषयलाई जोड्न पछि जोड्न सकिन्छ भनेको अब केही जटिल विषयहरू छन् भने अरू हामीले गर्न सकिने विषयहरूलाई अगाडि बढाउँदै जाने, अरूलाई एकछिनको लागि रेकर्ड गरेर थाती राख्ने, पछि हामीले केही गर्न सकौँला र अर्को पटक फोन गर्ने समयसम्म काम दिने कुराको टिचरले प्रिपेरेसन गर्नुपर्ला।
अब एज अ हेड टिचर संस्थाको प्रमुख व्यक्तित्वको हिसाबले प्रहरले एउटा पालिका विवेश अभिभावकसँग एउटा कन्टिन्यू डिस्कसन हुन जरुरी हुनसक्छ। सबभन्दा पहिला प्रहरीले सबै विद्या शिक्षक अभिभावकलाई एकचोटि सर फोन गरेर अब यसरी यसरी गर्दैछौँ हामीले, तपाईँहरूले आफ्नो बच्चाहरूलाई फोन दिनुहोला, फोन छैन भने भन्नुहोला अथवा के छ समस्या भन्नुहोला भन्ने हिसाबले कुरा गर्न सक्छौँ। आवश्यक पूर्वाधारको कुरा, मोबाइल चार्ज, खाजा, स्टेसनरी सामग्री विद्यालयमा केही चाहिन सक्छ, शिक्षकहरूलाई सञ्चार सिप र क्षमता विकास चाहिन सक्छ, अनुगमन, सहजीकरण, समस्या समाधान, अलिकति मोटिभेसन को आवश्यकता पर्न सक्छ, अभिभावक र विद्यार्थीसँग अन्तर्क्रिया गर्नुपर्ने हुनसक्छ र टिमवर्कमा जोड दिएर टिमवर्कबाट गयौँ भने हामी यसलाई अगाडि बढाउन सक्छौँ, सफल बनाउन सक्छौँ। त्यस्तै अलिकति प्रभावकारी फोन शिक्षणका लागि हामीले विचार गर्ने भने अभिभावकसँग सम्पर्क गरेर समय लिनु पर्यो, फोन गरेरै गर्ने कुरा गर्दाखेरि। त्यसपछि केही नगरी बस्नुभन्दा थोरै भए नि सिकाइ हुन्छ भन्ने हिसाबले अभिभावकलाई नै बुझाउनु पर्यो। फोनबाटै पढाइ हुन्छ र भनेर अभिभावकले पनि अलि त्यसलाई रुचि नदेखाउन सक्नुहुन्छ। त्यही भएर केही न केही हुन्छ जोडियौँ भन्ने हिसाबले हामी आग्रह गर्न सक्छौँ। सहज सञ्चार गरौँ, समय हेरेर निर्धारित समयमा कुरा गरौँ, रुटिन एउटा बनाऊँ, रुटिनमा मात्रै कुरा गरौँ। एक विद्यार्थी र अर्को विद्यार्थीसँग कुरा गर्दा 2-3 मिनटको समय ग्याप राखौँ, बिस्तारै बोलौँ, जति सकिन्छ त्यति बताउँ, थोरै बताउँ, आफै पढ्न र नबुझेको लागि सोध्न प्रोत्साहन गरौँ, होइन। विद्यार्थीको अलिकति सिकाइ अवस्था पहिचान गरौँ, सुनाइ सिप र क्षमता पनि परीक्षण गरौँ, ध्यान दिएर सुन्न आग्रह गरौँ। हामीले भन्दा विषयवस्तुलाई अलिक स्पष्टसँग भनौँ, मुख्य कुरा भनौँ, थोरै भनौँ, ब्याकग्राउन्ड नबाँधौँ, खाना खायो सन्चै छ सधैँभरि त्यस्ता कुरा नगरौँ, कहिलेकाहीँ होला होइन भने ल आज यो पढ्ने है भनेर ठ्याक्क सुरु गरौँ, होइन। किन भन्दा विद्यार्थीलाई पनि थाहा हुन्छ सरले फोन गर्नुभयो, अब मलाई अलिकति सहजीकरणको लागि फोन गर्नुभएको भन्ने थाहा हुन्छ, हामी पनि तयारी गरेका हुन्छौँ। खाना खायौँ, के छ हालखबर, पानी आएको छ कि छैन अथवा सन्चै छ नि, यस्ता ब्याकग्राउन्डमा हामीले समय र हाम्रो इनर्जी, होइन, इनर्जी खर्च नगरौँ। व्यवस्थित रूपमा तयारी गरौँ, बिना तयारी गर्दै नगरौँ, टिपोट गरौँ अनि प्रश्न गरौँ, होइन, आज के बुझ्यौ के सुन्यौ प्रश्न गरौँ, बिचमा सुन्दैछौ नि भनेर अलिकति सुनिरहेको सुनिश्चित गरौँ। अर्को पटक फोनमा के कुरा गर्छौँ होइन त्यो पनि बताउँ, हजुरहरूले सुन्दै हुनुहुन्छ अहिले भन्ने हिसाबले मैले पनि यहाँ एउटा प्रश्न गरेँ। समस्या र जिज्ञासा भयो उनीहरूले आफै फोन गर्न सक्ने भनेर उनीहरूलाई हामीले आफ्नो समय पनि बताइदियौँ, होइन। मलाई तिमीले आफैलाई कुनै अप्ठ्यारो पर्यो, जिज्ञासा भयो भने यति बजेदेखि यति बजेसम्म मलाई फोन गर, त्यो एउटा समय तोकौँ। त्यो विद्यालय नै समय हुनसक्छ, मानौ 3:30 देखि 4 को समय विद्यार्थीले फोन गर्ने समय, अथवा हामीले समयलाई लचकता ल्याएका छौँ भने 3:30 देखि 4:30 पनि होला। अब पाठ शिक्षणमा जाँदा अलिकति मुख्य सिकाइको विषय छुट्याउने, शिक्षकहरूले मैले अहिले पनि कुरा गरेँ, अभ्यासहरू गर्न दिने, उत्तरका तालिकाहरू बनाउने र दिने, कुन प्रश्नको उत्तर पाठको कहाँ छ त्यो मात्रै भनिदिने, अभ्यास गर्न लगाउने र पाठका यो प्रश्नको उत्तर तिमीले यो नेर अनुच्छेदबाट यो दुईटा अनुच्छेद पढेर गर्नु है भन्न सकियो। म्यासेजमा प्रश्न र अभ्यासहरू पठाइदिने, फोनमा कुरा गर्ने अर्को दिन पनि बताउने, केही समस्या भएर कुरा नहुने भए त्यो पनि जानकारी गराउने, समयमा लचकता ल्याउने, समूह कार्यमा अलिकति जोड दिने, सहपाठी सिकाइ सम्भव छ भने, पढ्न खोज्न नबुझेको कुरालाई सोध्न प्रोत्साहन गर्ने, कक्षा अनुसार होला यो 5 कक्षाभन्दा माथिका लागि, र अलिकति वैयक्तिक शिक्षण उनीहरूको क्षमता अनुसारको शिक्षण र सहजीकरणमा जोड दिउँ। अब यति कुरा गरेपछि अलिकति फोनबाट शिक्षण सिकाइ कसरी हुन्छ भन्ने हिसाबले यो टेलिसिकाइ युनिसेफको यो लिङ्कमा एउटा थुप्रै सामग्रीहरू बाल विकासदेखि कक्षा 8 सम्मका सामग्रीहरू छन्, सिएचआरडीको लर्निङ पोर्टल र यो सिडिसीको टेलिसिकाइमा सामग्रीहरू छन्। हामीले यो 10-12 जना शिक्षकहरूसँग यो एउटा मे 29 देखि फोनबाटै सिकाइ सम्भव हुन्छ भनेर एउटा अभियान चलाएपछि यहाँहरूले हेर्नुभयो भने यस्तो सामग्रीहरू हामीले स्क्रिप्टहरू लेखेर सिम्पल मेटेरियलहरू बनाएका छौँ। अब माछापुच्छ्रे स्कुलको सरहरूले जुन गत वर्ष गर्नुभएको छ त्यो उहाँहरूले यो यसको नमुना सामग्री बनाउन पनि सजिलै सक्नुहुन्छ। त्यो उत्साहले, त्यो क्षमताले सामग्री बनाएर हामीले प्रयोग गर्न सक्छौँ। र भिडियो सामग्रीहरू छन्, यो पेजमा जानुभयो भने 6वटा यस्तै छलफलका अरू विभिन्न एउटा स्कुलले के गर्न सक्छ भनेर स्कुल अनुसार गरेका छलफलका भिडियोहरू पनि छन्। हामीले यो सामग्री आवश्यक पऱ्यो भने हेरौँला अथवा उपलब्ध पनि गराउँला। त्यसपछि पालिकाको भूमिकालाई हेर्ने हो भने अब बजेट उपलब्ध भएको छ सियुजी पाठशाला सिमको लागि। अब एउटा काम चाहिँ हजुरहरूले फारम पालिकामा ल्याएपछि पालिकाले सिफारिस पत्रसहित टेलिकममा पठाउने कुरा हुने भयो। शिक्षक पहिचान, परिचालन, प्रोत्साहन, क्षमता विकास, उत्प्रेरणा होइन, अब एकैचोटि गर्न सकिएन भने पहिला अलिकति नमुनाको रूपमा केही स्कुलहरूबाट सुरु गर्न सक्छौँ। अनुगमन, मूल्याङ्कन, समन्वय, सहजीकरण होइन। त्यसपछि अभिभावकहरूलाई अनुरोध गर्न सक्छौँ। एउटा सार्वजनिक अपिल भनेको अब अनलाइनमा जोडिनेहरू अनलाइनमा जोड्यौँ, अरू विकल्प छैनन्। अब विद्यालयहरूबाट शिक्षकहरूले फोन गर्नुहुन्छ, तपाईँहरूले आफ्नो बालबालिकालाई फोन दिनुहोला र उनीहरूसँग बसिदिनु होला। अब 1 देखि 5 का विद्यार्थीलाई अभिभावकले बसिदिनु होला, आफ्नो समय विद्यालयलाई टिपाउनु होला, विद्यालयको शिक्षकलाई सम्पर्क गर्नुहोला भनेर हामीले जसरी कोभिडका सन्दर्भमा केही स्वास्थ्य मापदण्डका पालना गर्न सार्वजनिक अपिल गऱ्यौँ, त्यसै गरी शिक्षण सिकाइका लागि पनि सार्वजनिक अपिल गरौँ, गर्न सकिएला। विवेश शिक्षक अभिभावक सङ्घ वडा समितिहरूको परिचालन गर्न सकिएला, त्यसका लागि स्वयंसेवकहरू केही परिचालन गर्न सकिएला आवश्यकता र सम्भावना अनुसार भने मैले माछापुच्छ्रेमा शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या हेर्दा यो स्वयंसेवकको खासै खाँचो पर्दैन कि जस्तो देखिन्छ। सामग्रीको उपलब्धता र सहयोग विद्यालय र शिक्षाका लागि एउटा छ नि पालिका छ, हामीलाई अप्ठ्यारो पर्यो भने केही गर्छ भनेर एउटा आशा र भरोसाको केन्द्र हाम्रो पालिका बन्नुपर्ने छ। योजनामा चाहिँ कक्षा अनुसार फरक हुनसक्छ, किन भन्दा विद्यार्थी सङ्ख्या र विद्यार्थीको अवस्था अनुसार, विषय अनुसार फरक हुनसक्छ, शिक्षक अनुसार फरक हुन्छ, विद्यालय अनुसार फरक हुनसक्छ, विद्यार्थी अनुसार फरक हुनसक्छ। त्यसका लागि हामी सबै चाहिँ के छ, तयारी आवश्यक छ। एक शिक्षकबाट धेरै विषयको सहजीकरण हुनसक्छ, दुईटा कम्तीमा दुईटा तिनटा विषयको हुनसक्छ। गणितमा कसरी भन्ने प्रश्न अलि बढी आउँछ, सम्भव छ गरौँ भन्ने इच्छा शक्तिले। अब यसमा चाहिँ हिसाब गर्ने, रेकर्ड गर्ने, बजाउने। अब अरूभन्दा गणितको जहिले पनि धेरै ठाउँबाट मलाई यो प्रश्न आउने हुनाले मैले यहाँ फोकस गरेर राखेको मात्रै हो खालि। अब अरूमा त्यस्तो गर्न नपर्ला। गणितको शिक्षण सिकाइ गर्दैछौँ भने गणितको सहजीकरण गर्ने शिक्षकले पनि कपी र कलम लिएर आफूले हिसाब गर्दै जानुपर्छ, भन्दै जानुपर्छ होइन। कमन लिने, डिभाइड गर्ने, यो गर्ने, यसरी गर्ने भनेर जति पनि म्याथमेटिकल फङ्सनहरू हुन्छन् त्यसलाई चाहिँ आफूले लेख्दै is equal to होइन, यसको र यतिको कमन आयो, यो 2 र 2 जोडेर is equal to कति भयो भन त, यति भयो भनेर हामीले चाहिँ त्यहाँबाट अगाडि लान सक्छौँ, सम्भव छ। त्यो ऐने देखाएको नमुना सामग्रीमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। गणितकै हामीले स्क्रिप्ट पनि लेखेका छौँ। म्यासेजबाट अनुगमन गरिरहनु आवश्यक छ, अभिभावकसँग सम्पर्क पनि यसमा अनिवार्य छ। अब हाम्रो पालिकामा त विद्यार्थी सङ्ख्या मैले त्यति धेरै देखिनँ, तर यो एउटा मैले सन्दर्भ यहाँहरूलाई खालि जोड्न मात्रै खोजेको के कुरा हो भने, मैले अहिले पनि भने हामी 2-3 महिनादेखि नै फोनबाट सिकाइ सम्भव छ भनेर एक खालको कुरा गरिरहेछौँ। त्यो कुरा गरिरहँदाखेरि एकजना सरले कक्षामा 60 जना छन्, फोनबाट पढाउने भनेर जोक गर्ने तपाईँले भन्नुभयो होइन। त्यसपछि मैले चाहिँ यो एक महिनापछि मैले यो सिकाइ फोनबाट सिकाइ भन्न सुरु गरेको एक महिनापछि आएको यो प्रश्न सबभन्दा चुनौतीपूर्ण रह्यो मेरा लागि भनेर त्यसका लागि मैले केही स्ट्राटेजीहरू तयार गरेको थिएँ, खालि मोटामोटी सेयर गर्छु। कक्षाका विद्यार्थीहरूलाई हामीले समूह बाँड्न सक्छौँ, उनीहरूलाई कतिजनालाई कति समय फोन गर्नुपर्ने आउन सक्छ होइन। यो 3 समूह बाँडेर बढी सपोर्ट गर्नुपर्ने, ठिक्क सपोर्ट गर्नुपर्ने र गाइडलाइन मात्रै दिए हुने, सपोर्ट गर्न नपर्ने विद्यार्थीको समूह हुनसक्छ। माथिल्लो कक्षाका विद्यार्थीलाई सहयोगी बनाउन सकिएला। 60 जना मध्ये 10 जना मात्रै अनलाइनमा आउँछन् भने 10 जनालाई अनलाइनमा पढाएपछि 50 जना हुन्छन्। टिभीको पहुँचमा 5 जना छन् भने उनीहरूलाई टिभीको तालिका दिएर सोही अनुसार फोनबाट अनुगमन मात्रै गर्न सकिएला। रेडियो सुन्ने 5 जना रहेछन् भने रेडियो सुन्ने भनेर हप्तामा एकचोटि मात्रै उनीहरूलाई फोन गर्न सकिएला। विषय अनुसार फोनबाट सिकाउन सकिने र नसकिने विषयवस्तु छुट्याउनु पर्ला। इन्टरनेट पहुँचमा भएकालाई अफलाइनबाट विधिबाट सामग्री उपलब्ध गराउने, एक विद्यार्थी वा समूहलाई गरेको सहजीकरणलाई मोबाइलमा रेकर्ड गरेर अरूलाई त्यो पठाइदिने होइन। यसरी एउटा विधिले मात्रै त पक्कै नहोला, तर जसरी सकिन्छ त्यसरी गर्ने भन्ने हिसाबले मैले एउटा र धेरै मध्ये यो एउटा विकल्प हो भनेर बुझ्नु पर्ला। र सबै विधिका गुण दोष हुन्छन्, कुनै पनि विधि एकदमै प्रभावकारी एकदमै रामबाण त हुँदैन होइन, तर केही न केही हुनसक्छ। प्रयोग पनि भएको छ। यो काठमाडौँको एकजना यो प्रतिमा गेवाली म्यामले गर्नुभएको विद्यार्थीलाई फोन गरेको उहाँको मोबाइलको स्क्रिनसट हो। उहाँले स्ट्याटस लेख्नु भएको थियो, केही नहुनुभन्दा अलिकति भए नि हुनु बेस हुन्छ, पहुँचमा नहुनेलाई हामीले फोनबाट जोडिएर सिकाइ सहजीकरण गर्न सक्छौँ, हामीले सुरु गऱ्यौँ भन्नुभएको छ। यो गुल्मीबाट पठाउनु भएको थियो सरहरूले मलाई। त्यसपछि उहाँहरूले अनुभव पनि लेख्नु भएको थियो, मैले भर्खरै सेयर गरेँ, प्रतिमा म्यामले नै अनुभव सेयर गर्नुभएको थियो। फोन आउन थालेपछि अलिअलि पढाइप्रति पढ्नुपर्ने रहेछ भनेर एउटा रुचि जाग्यो, अभिभावकलाई पनि अलिकति पोजिटिभ भयो, अलिकति सन्देश गयो भन्नुभएको छ। अनि दुर्बल पक्ष भनेको कतिपय अभिभावकसँग विद्यार्थीसँग फोन नहुने, अभिभावकले काममा जाँदा कतै जाँदा फोन लिएर जाने कुरा पनि गर्नुभएको थियो। यो प्याकेजभन्दा बाहिर बसेर गर्नुभयो उहाँहरूले यो सियुजी लिएर गर्नुभएको होइन। कतिपयसँग एनसेल हुँदा अप्ठ्यारो भयो भन्नुभयो होइन, रिचार्जको कुरा गर्नुभएको छ। त्यसपछि यो अर्घाखाँचीको छत्रदेवमा अलिक पहिले टेलिसिकाई भनेर सुरु भएको थियो, त्यहाँबाट पनि एउटा अनुभव पठाउनु भएको थियो। तयारी गर्नुपर्ने कुरा अलि महत्त्वपूर्ण रहेछ, यो पनि सियुजी नहुँदै हो त्यहाँ होइन, पैसा हालेर आफ्नै फोनबाट गर्नु भनेर भन्नुभएको थियो। त्यहाँ नेटवर्क र सुरुको नम्बर सङ्कलन गर्दा गल्ती, अहिले सियुजी दिएपछि पहिले हामीले सिमको रेकर्ड राखेर दिन्छौँ, गर भनेर मात्र भन्दा अनुगमन र सहायता चाहिँदो रहेछ भन्नुभएको छ। तल्लो कक्षाबाट सिकाइ कमजोर हुँदै माथि गएकालाई अलि गाह्रो हुँदो रहेछ।
विवेश र अभिभावकहरूसँग बैठक बसेर छलफल गरेर अगाडि बढ्दा सजिलो हुन्छ र समूह कार्य र सहकार्य गर्ने भने गर्नै पर्ने रहेछ भन्ने अनुभव छ। यो एउटा न्युज थियो, रूपन्देहीतिर एकजना शिक्षकले यसरी फोनबाट पढाइरहनु भएको छ विद्यार्थीलाई भन्ने। अनि हामीले 20 जना विद्यार्थीलाई 10-15 मिनटका दरले पढाउने हो भने पनि यसरी एउटा सेड्युल बन्दो रहेछ। बिचमा आधा घन्टा खाजा खाने समय राखेर गयो भने पनि यसरी मजाले 4वटा विषय एक दिनमा 20 जना विद्यार्थीलाई छुट्टा छुट्टै शिक्षकले सहजीकरण गर्न सकिने रहेछ एकै दिन, र एक हप्ताभरिका लागि उनीहरूलाई काम दिन सकिन्छ। 15 मिनट फोनमा कुरा गर्नु भनेको त म्याक्सिमम हो, 15 मिनटमा धेरै कुरा हुन्छन् हामीले काम दिने हिसाबले र नजानेको एकदमै की लर्निङ गराउने हिसाबले। अब केही सामग्रीहरू हामीले प्रारम्भिक बाल विकासमा हेर्ने हो भने सहयोगी कार्यकर्ताले अभिभावकलाई फोन गरौँ, थिम अनुसार गराउनु पर्ने कि यो कुरा बुझाउँ, उहाँहरूले कुरा बुझ्नुहुन्छ अभिभावकले। बालबालिकासँग पनि थोरै कुरा गरौँ, सिकाउन सक्ने अभिभावक पहिचान गरौँ, सिकाउने विषय बताइदिउँ, प्रिन्ट सामग्री उपलब्ध गराउन सकिने सम्भावना हुन्छ कि। यो sarthakshiksha.org भन्नेमा हजुरहरूलाई ECD थुप्रै सामग्रीहरू त्यहाँ छन्, डाउनलोड गरेर यहाँहरूले प्रिन्ट गरेर अनि मजाले डिस्ट्रिब्युट गरेर त्यसैलाई मोनिटरिङ गरिरहन पनि सक्नुहुन्छ। त्यसपछि कक्षा 1 देखि 3 सम्म सञ्चालन भएका 3 विद्यालय रहेछन् हाम्रो पालिकामा। शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या, सेवा क्षेत्रको आधारमा स्कुलिङ एट होम र क्लिनिक मोडेल पनि हुनसक्छ। सानो कक्षामा विद्यार्थीलाई फोन गरेर हामीले सहजीकरण गर्न सक्दैनौँ, तर शिक्षकसँग अभिभावकसँग फोन गरेर हामीले सहजीकरण गर्न सक्छौँ। एकीकृत पाठ्यक्रमको ढाँचाबाट अलिकति विषय शिक्षण गर्ने, गणित पढाउने, नेपाली पढाउने भन्ने छोडेर एकीकृत पाठ्यक्रमले थिम अनुसारको कुरा गरेको छ। त्यसैले थिममा एकीकृत शिक्षण विधिमा लाग्नेतिर हामी जान सक्छौँ, थिमहरूलाई ल्याउन सक्छौँ। त्यहाँ मी एन्ड my family भन्नेमा नेपाली पनि त्यही पढाउने, गणित पनि त्यसैमा पढाउने, सेरोफेरोको कुरा पनि त्यसैमा पढाउने र विज्ञानको कुरा पनि त्यसैमा पढाउने भन्ने छ। ए विज्ञान त यसमा सेरोफेरोमै आयो, अङ्ग्रेजी, गणित, नेपाली सबै त्यहीँ जोडेको हुनाले त्यसै अनुसारको प्लान अलिकति गर्ने हो कि होइन, र पाठ्यक्रमका आधारमा सिकाइ क्रियाकलापलाई जोड दिनका लागि अलिकति, र त्यसमा पनि अलिकति अभिभावकले गराउने क्रियाकलाप र शिक्षकले सहजीकरण गर्नुपर्ने क्रियाकलाप हामीले छुट्याउन सक्छौँ। त्यसपछि 1 देखि 3 सम्मका अभिभावकका लागि यसको अलावा एउटा चाहिँ हामीले अभिभावक परिचालन गर्दाखेरि न्यूनतम सिकाइ उपलब्धि कक्षा 1 मा 2 मा 3 मा विद्यार्थीले के चाहिँ सिक्नुपर्ने हो, वर्षभरिमा यति कुरा चाहिँ नसिकी हुँदैन है भनेर एउटा न्यूनतम सिकाइका लागि यस्तो हुनसक्छ भनेर हामीले अभिभावकलाई जानकारी दिने र हामी पनि यसमा फोकस हुन सकिन्छ। यसको अलावा अरू कुरा पनि गर्न सक्छौँ, तर यसमा पनि हामी त्यो काममा चाहिँ जान सक्छौँ होइन। त्यस पछाडि अभिभावकलाई जानकारी दिएर हामी त्यहाँबाट यसलाई पनि अगाडि बढाउन सक्छौँ। यो उदाहरणको लागि एउटा बनाएको कन्टेन्टमा जोड दिँदा कन्टेन्ट मात्रै जोड दिनुपर्छ भन्ने पनि छैन, पाठ्यक्रम अनुसार बनाउने यसलाई थिम माथिको मैले प्रसङ्ग गरिसकेँ। त्यस पछाडि कक्षा 5 सम्म सञ्चालन भएका 16 विद्यालय छन् हामीसँग। यहाँ पनि शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या, सेवा क्षेत्रका आधारमा स्कुलिङ एट होम हुनसक्छ, क्लिनिक मोडेल हुनसक्छ, फोन गरेर अभिभावकसँग कुरा गर्ने, पाठ्यक्रमका आधारमा सिकाइ क्रियाकलापमा जोड दिउँ होइन, मुख्य विषयको सिकाइ र अन्य सिकाइ सिप सिकाइमा जोड दिउँ। अब अलिकति 4-5 का विद्यार्थीलाई अलिकति लाइफ स्किलका कुराहरू सिकाउन जोड दिउँ, अभिभावकसँग अन्तर्क्रिया गरौँ। हप्तामा 2 दिन अभिभावकसँग कुरा गर्ने र 3 दिन चाहिँ विद्यार्थीसँग फोनमा कुरा गऱ्यौँ भने पनि यसलाई हामीले इफेक्टिभ बनाउन सक्छौँ। त्यसै गरिकन 6 देखि 8 सम्म सञ्चालन भएका 11 विद्यालय होइन, यसमा पनि त्यो त भइहाल्यो। अब अनलाइनमा आउन सक्नेलाई अनलाइन गरौँ, अनलाइनमा आउन नसक्ने तर असिङ्क्रोनस सिकाइमा जोडिन सक्ने पनि हुन्छ कहिलेकाहीँ। त्यो असिङ्क्रोनस सिकाइ भन्ने टर्म्स भन्न खोजेको, अनलाइन भनेको बेला ठ्याक्कै डेटाहरू लिएर जोडिन चाहिँ सकिन्न, तर कुनै बेला हामीले फेसबुक म्यासेन्जर अथवा कुनै ठाउँमा गएर कसैकोमा गएर हामीले मेटेरियल हेर्न सक्ने, इमेल खोल्न सक्ने, गुगल क्लासरुममा जोडिन सक्ने, गुगल क्लासरुममा शिक्षकहरूले दिएको पढ्ने सामग्रीहरू डाउनलोड गर्न सक्ने सम्भावना हुन पनि सक्छ, म्यासेन्जर हेर्ने सम्भावना हुन पनि सक्छ। त्यो दुई खालको सम्भावना, एउटा चाहिँ रियल टाइममा अनलाइनमा जोडिन सक्ने, अर्को हामीले टिचिङ गरिरहँदा अनलाइन जोडिन नसक्ने तर कुनै बेला आफ्नो उनीहरूको अनुकूलमा अनलाइनमा जान सक्ने, त्यसलाई पनि छुट्याउन सकिन्छ। रेडियो र टिभीमा जोडौँ, अडियो क्लिप बनाएर बाँडौँ, सुन्न पठाउँ, स्व अध्ययन सामग्री वितरण गरौँ जुन गत वर्ष पनि यहाँले गर्नुभएको छ, त्यसमा गृह कार्य प्याकेज पनि जोडौँ, फोनबाट अनुगमन गरौँ। मैले यसभन्दा अगाडि पनि यसमा धेरै जोड दिएँ। यो स्व अध्ययन सामग्री जुन प्याकेज छ यहाँहरूले बनाउनु भएको, अब त्यो चाहिँ कहाँ पुग्यो, के भयो, हरेक विद्यार्थीले त्यसलाई कसरी युज गरिरहेछ, हरेक अभिभावकले त्यसको बारेमा कसरी जानकारी लिनुभएको छ र आफ्नो विद्यार्थीको पढाइलाई कसरी सपोर्ट गरिरहनु भएको छ भन्ने गरौँ र म्यासेजबाट अनुगमन र सहजीकरण गरौँ। त्यस पछाडि 10 कक्षाको विद्यार्थीका लागि अनलाइन एउटा जति माथि गयो त्यति अनलाइनमा जोडिदिउँ। गुगल क्लासरुम हुनसक्छ, स्व अध्ययन सामग्री एनसिडीको भर्चुअलमा जान लगाउन सक्छौँ हामी। रेडियो टिभीलाई यसमा सँगै जोडिदिउँ, सहपाठी सिकाइमा जोडिदिउँ, स्व अध्ययन सामग्री वितरण, अभ्यास, प्रश्नोत्तरमा लैजाउँ, फोनबाट अनुगमन, सहजीकरण, पृष्ठपोषण र मूल्याङ्कन। रेडियोको कुरा गरिरहँदाखेरि यहीँ बिचमा ल्याएँ मैले।
पालिकाको सबै क्षेत्रमा रेडियो सुनिने भएकाले दुई तीनवटा पालिकाले सहकार्यमा कक्षा 6 देखि 10 सम्मका रेडियो पाठ विकास गर्ने, तलको पनि गर्ने पहिलो प्रायोरिटी माथि, किन भन्दा प्रभावकारिताको हिसाबले माथिल्लोमा अलिक बढी प्रभावकारी हुन्छ तलभन्दा। सानो कक्षाको रेडियोमा चाहिँ विद्यार्थीलाई मात्रै सुन्न छोडेर सुन्दैनन् उनीहरूले, त्यो उमेरै होइन त्यो। स्थानीय शिक्षकबाट सामग्री विकास गर्ने, कक्षा अनुसार पाठ बजाउने अनि पाठ प्रसारण बिहान 8 देखि 11 अथवा 7 देखि 10 हो भने त्यस पछाडि 11 पछि चाहिँ शिक्षकले फोन गर्ने, आज के सुन्यौ, बिहान के आएको थियो पाठ भन त, के बुझ्यौ भनेर सोध्ने, त्यो फोनबाटै गर्ने भयो। फेरि हामीसँग यो अनलिमिटेड भोइस कलको फोन छ, नबुझेको कुरा बुझाउने, त्यसपछि मूल्याङ्कनसँग जोड्ने र रेडियोमा बिहान काम दिँदा पनि यो यसलाई चाहिँ टाइअप गर्ने भएपछि दिउँसो सबै शिक्षकहरूले विद्यार्थीलाई फोन गर्नुहुन्छ आज बजेको पाठको हिसाबले भनेपछि, जस्तै हामीले 3टा पाठ आज बिहान 3टा विषय पढाइयो भने त्यो 3जनाले मात्रै दिउँसो 3 पटक फोन गरेर सोध्ने हो भने एकदमै प्रभावकारी हुन्छ। रेडियोबाट बिहान काम दिने होइन, त्यसपछि दिउँसो चाहिँ शिक्षकले ल बिहान रेडियोमा यो प्रश्न सोधिएको थियो तिमीलाई, त्यसको उत्तर भन त भनेर सोझे हामीले त्यहाँ गयौँ भने वैकल्पिक सिकाइलाई हामीले मजाले वैकल्पिक भन्दा पनि सिकाइको मूलधारमा ल्याइसक्छौँ यसलाई।
देवीराम सर, मैले एकैछिन हजुरलाई रोकेँ है सर, माफ गर्नु होला।
हजुर प्लिज।
सबै सरहरूले त्यो च्याट बक्समा हाजिरी छ, कीर्ति सरले उहाँ दिनुभएको छ हाजिरी, सबैले त्यो हाजिरी चाहिँ गरिदिनु होला है। हस् सर, सुरु गरौँ।
हस्। त्यस पछाडि अब अलि अगाडि जाँदाखेरि हामीले यो 11-12 को मैले कुरा गरेँ। 11-12 को स्कुलमा 344 जना विद्यार्थी रहेछन्, धेरै छैनन्। सम्भव छ अनलाइन होइन, छैन भने अफलाइन। मैले अहिले भने जस्तो उनीहरूलाई अब कहीँ न कहीँ 11-12 पढ्ने विद्यार्थीहरू सम्भवतः थोरै होलान्, नत्र लगभग हाम्रो परिवेशले के भन्छ भने 11-12 विद्यार्थी पढ्ने विद्यार्थीहरूसँग फोन एउटा एउटा सस्तो सस्तो भयो भने कुनै न कुनै हिसाबले किनेका हुन्छन्, चलाइरहन्छ। दुईजनाको समूह बनाइदिउँ, सबैको इमेल खोलिदिउँ, छैन भने हामीले खोलिदिउँ र चलाउन सिकाइदिउँ, सामग्रीहरू पठाइदिउँ, नजानेको कुरा सोध्न हरेक दिन हामीले 1 घन्टा फोन गर्ने भनौँ, हप्तामा एक दिन हामीले फोन गरौँ, फोनमा अनिवार्य कन्फरेन्स कलमा जाउँ। यसमा धेरै लामो समय फोनमा कुरा नगर्नलाई एकपटकमा 4जनासँग विद्यार्थीसँग फोनमा कुरा गर्ने गरी कन्फरेन्स कलमा जाउँ। अब कस्तो एउटा यहीँनिर मैले प्रसङ्ग जोडेँ, अनलाइन क्लास गरिरहेछौँ, दुईवटा विद्यार्थी अनलाइनमा आउन सक्दैनन् भने हामीले अनलिमिटेड भोइस कल त हामीसँग छँदैछ भनेपछि हामीले 4जना विद्यार्थीलाई यता हामीले 20जना विद्यार्थीसँग अनलाइन क्लास गरिरहँदा 4जना विद्यार्थीलाई कन्फरेन्स कलबाट फोन गरेर लाउड स्पिकरमा मोबाइल उतापट्टि राखेर हामीले आधा घन्टा यता अनलाइन क्लास गर्दाखेरि देख्न मात्रै दृश्य पाउँदैनन्, सबै कुरा उनीहरूले सुन्न पनि पाउँछन्। हामी त्यो मोडेलसम्म पनि जान सक्छौँ यदि हामी साँच्चीकै गर्ने हिसाबले हामी अलिकति मेहनत गर्न सक्यौँ भने। दुईवटा विद्यालयको बिच भनेको यो माथि 11-12 को कक्षाको विद्यार्थीहरूलाई दुईवटा विद्यालयको बिच सहकार्य हुनसक्छ, खोजी गरौँ। सो अध्ययन सामग्री र अनुगमन सहजीकरणमा Google classroom, messenger group, audio र भिडियो क्लिप, सो अध्ययन सामग्री अरू फरक खालका प्रश्नोत्तर र रुब्रिक्सहरू, समूह कार्य, परियोजना कार्य, सो अध्ययन सामग्री, यो अध्ययन सामग्री र सो अध्ययन सामग्री अलिकति दुईटा फरक चिज हुन्। यो रेफरेन्स भन्न खोजेँ मैले यहाँ। अफलाइनमा म्यासेजहरू पठाउने र हप्तामा एक दिन चाहिँ फोन इन गर्ने होइन, त्यो खालले हामीले ल्याउन सक्छौँ। यसले गर्दाखेरि कुनै न कुनै फर्मबाट हामीले हरेक विद्यार्थीसँग हामी जोडिन चाहिँ सक्छौँ। पालिकाको जम्मा विद्यार्थी 4234 रहेछ गत वर्षको डेटा अनुसार। हामी शिक्षक 274 रहेछौँ, एक शिक्षक बराबर 15 जना विद्यार्थी रहेछौँ। साँच्चीकै हामीले गरौँ भनेर लाग्ने हो भने कुनै अब छन् त हामीसँग त्यहाँ अनलाइनकै विकल्पहरू पनि छन्, माथिल्लो कक्षातिर देखियो, तर साँच्चै गरौँ भन्ने हो भने 274 15 जना विद्यार्थीलाई हरेक दिन नै फोन गर्न सकिने रहेछ। प्रत्येक दिन एउटा शिक्षकले एउटा त्यो रुटिन अनुसार त दुईटा तिनवटा शिक्षकले हामीले दिनभरिमा फोन गर्न सक्छौँ। मेरो विद्यालय अथवा मेरो कक्षा मेरो विषयभन्दा अलिकति त्यहाँबाट बाहिर निस्किने हो भने हामी हाम्रो विद्यार्थी हाम्रो दायित्व र जिम्मेवारी भन्ने हो भने एकजना विद्यार्थीले 15 मिनट कुरा गर्दा फोनमा 225 मिनट हुँदो रहेछ। विद्यालय समय 6 घन्टाको 360 मिनट हो, 360 मिनट मध्ये 15 मिनटका दरले कुरा गर्ने हो भने 225 मिनटमै हाम्रो फोनको कुरा सकिँदो रहेछ। जटिल समयमा 1 घन्टा मात्र बढी हामीले काम गरौँ भन्ने हो भने त त्यसमा अब ग्रेट नै हुने। अब अरू के गर्न सकिएला भन्दा अरू पनि सकिन्छ। हामी रेडियो क्लिपहरू बनाउने, पठाउने, उपलब्ध गराउने सहजीकरणमा, गणित विज्ञान जस्ता कठिन विषयका केही ससाना भिडियो क्लिप बनाएर उपलब्ध गराउने, प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउने होइन, पाठका न्यूनतम सिकाइ हासिल हुने प्रश्नहरू डिजाइन गर्ने, अर्को पटक कुरा गर्दा त्यसको उत्तर भन्न लगाउने, नमुना उत्तरको उत्तर कुञ्जिकाहरू उपलब्ध गराउने, सरहरूले गत वर्ष गर्नुभएकै जुन एउटा नमुना अभ्यास छ स्वअध्ययन सामग्री, त्यसमा पनि कुनै सर्टेन केही समयपछि हामीले 30 दिनपछि त्यो 30 दिनसम्मको स्वअध्ययन पछिको एउटा इभ्यालुएसनमा फोनबाट जाने, 15 दिनसम्म स्वअध्ययन सामग्री भएपछि 30 दिनको 90 दिनको जुन प्याकेज थियो हजुरहरूको, त्यो 90 दिनको प्याकेजमा 30 दिन भएपछि हामी 31औँदेखि 35औँ दिनसम्म सबै विद्यार्थीलाई एकचोटि फोन गरेर उनीहरूको सिकाइलाई हामी फोनबाट मूल्याङ्कन गर्छौँ तिम्रो स्वअध्ययन सामग्रीको भनिदियो भने त्यसले एउटा फरक खालको सन्देश लिएर जान्छ।
सो अध्ययन सामग्रीसँग उत्तर कुञ्जिका वा रुब्रिक्सहरू पनि उपलब्ध गराउने। घरमा टोलमा भएका माथिल्ला कक्षा भनेको 11, 12 वा क्याम्पसका विद्यार्थीलाई पनि जोड्न सकिन्छ, समायोजन गर्न सकिन्छ। अझ शिक्षा पढ्ने छन् भने त ल तिम्रो टिचिङ प्र्याक्टिस सुरु भयो भनेर 11 कक्षाबाट पनि हामीले जोड्न सक्छौँ होला। अभिभावकको शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसार पनि हामीले योजना गर्न सक्छौँ होला। अलिकति एकहोरो मोनोटोनस पनि भयो क्यारे। अतिरिक्त काम अलिकति गर्नै पर्छ हामीले। अतिरिक्त काम नगरिकन हामीले अतिरिक्त नतिजा चाहिँ पाउँदैनौँ। यहाँनिर मैले भन्न खोजेको के हो भने हामीलाई अहिले जटिल परिवेशमा अतिरिक्त नतिजा चाहिएको छ। खासमा यो जटिल परिवेशमा हामीले भौतिक रूपमा विद्यालय सञ्चालन गरेर पठन पाठन गर्न सकेनौँ, पठन पाठन कन्टिन्यू गर्नुपर्छ नै। त्यो हिसाबले हामीलाई एक्स्ट्रा रिजल्ट चाहिएको छ यो बिचको। भनेपछि एक्स्ट्रा नतिजाका लागि हामीले एक्स्ट्रा इन्भेस्टमेन्ट भन्छ, चाहे त्यो टाइम इन्भेस्टमेन्ट होस् अथवा इफोर्ट होस् अथवा समय होस् अथवा लगानी नै के होस्, मेहनत नै जे होस्, हामीले अलिकति अतिरिक्त काम गर्नै पर्छ। त्यो भनेको नियमित विद्यार्थीलाई कन्ट्याक्ट गर्ने, फोन र म्यासेज गर्ने, अभिभावकसँग अन्तर्क्रिया गर्ने, अतिरिक्त समयमा काम गर्ने, अलिकति प्रभावकारी रूपमा योजनाहरू बनाउने, अलिकति स्वास्थ्य सावधानी पनि ख्याल गर्नु पर्यो। कक्षा अनुसार अनलाइन गर्न सम्भव छ गरौँ, तर अब रेडियो र टिभीका भरमा र सेल्फ स्टडी गर तिमीले भनेको भरमा मात्रै नछोडौँ, उनीहरूसँग हामी जोडियौँ। एउटा यस्तो खालको पक्कै पनि यो मलाई लाग्छ छ, तर हामीले यो बनाइरहेको हुनाले छैन भने बनाऊँ भन्ने मात्रै हो यो, होइन? अभिभावकसँग के कस्तो अवस्थामा छन् अभिभावकहरू भन्ने हिसाबले नाम, फोन नम्बर, टिभी छ कि छैन, रेडियो छुट्टै छ कि मोबाइलमा सुन्ने हो कि, मोबाइल पनि साधारण हो कि स्मार्ट मोबाइल हो, इन्टरनेट पनि छ कि छैन, आमा बुवाको फेसबुक अथवा इमेल आइडी यहाँ थप्न सकिन्छ, इमेल भए छ भने आइडी के हो भन्ने हिसाबले छ भने धेरै राम्रो, यसबाट सुरु गरौँ, कसलाई केबाट सिकाउने भनेर, अब छैन भने तयार गरौँ। त्यसपछि एउटा यहाँनिर यो फोनबाट सिकाउने भनेपछि एउटै सूचना मैले यो सियुजी सिममा आउने भनेपछि कतिपय विद्यार्थीसँग मोबाइल छैन नि भन्ने समस्या आएको थियो। कतिसँग मोबाइल छैन एक्ज्याक्ट डेटा चाहियो कि हामीलाई, छैन नि भनेर भन्दा पनि हामीसँग ठ्याक्कै डेटा चाहियो र उनीहरूसँग रु 50 पर्ने सिम र 1000, 1200, 1500 को मोबाइल नहुनुको कारण गरिबी हो, 1000 रुपियाँको पनि मोबाइल किन्न नसक्ने हो अथवा आवश्यकता नभएर हो। अब हामीले फोनबाट पढाउने भनेपछि किन्नुहुन्छ कि, त्यो दुईटा कुरा हुँदो रहेछ होइन। विद्यालयले फोनबाट पढाउने भयो भने किन्न तयार हुनुहुन्छ कि, पुराना सेट सङ्कलन गर्ने अभियान चलाउने हो भने 10-15वटा जम्मा हुन्छन् कि। अब यो साधारण फोन त होइन, अहिले मैले आजै कुरा गरेको थिएँ, ललितपुरको एउटा गोदावरीको नगरपालिकाको विद्यालयले स्क्रिन टच मोबाइल पुराना हामीलाई दिनुहोस्, हामीले विद्यार्थीलाई दिन्छौँ भनेर उहाँहरूले एउटा त्यो अनुदान के अरे सहयोगको लागि अपिल गर्नुभएको थियो। 20-25वटा आइसके, अझै 10-15वटाको फोन आएको छ म दिन्छु भनेर स्कुलमा आइसकेका छैनन्, 20-25वटा फोन स्कुलमै आइसकेर बाँड्यौँ भन्नुहुन्थ्यो। कुनै पनि विकल्प भएन भने पालिकाबाटै अनुदान दिन सकिन्छ कि भन्ने हिसाबले पनि यो फोन नहुनेलाई पनि हामीले त्यति ठुलो कुरो छैन, यो 850मा एउटा साधारण फोन किनेर हामी दिन सक्दा रहेछौँ। अब महत्त्वपूर्ण प्रश्न के हो भने यसलाई पोजिटिभली यहाँहरूले हेर्नु भने हामीलाई साँच्चै गर्न मन लागेको हो कि होइन। साँच्चै गर्न मन लागेको हो भने त्यस मैले सुरुमै भने जस्ता समस्याहरू हामी समाधान गर्न सक्छौँ। यो ठ्याक्कै मैले यो अहिले जोडेको थिएँ प्रसङ्ग, यो राष्ट्रिय आधार विद्यालय गोडसोर चितवनको, उहाँहरूले यसरी फोटो पठाउनु भएको थियो मलाई। आज हामीले राखेको कमेन्टमा पनि सन्तोष सरले हेर्नुभयो भने भेट्नुहुन्छ त्यहाँ, उहाँले एउटा निलहरी थापा सरले, हेड सरले एउटा लिङ्क हाल्नु भएको छ यही फोन बाँडेको होइन। जुमबाट पढाउन सुरु गऱ्यौँ, आधाभन्दा कम विद्यार्थी आए। फेसबुकको मेसेन्जरमा अलिअलि जोड्न सकियो, अलिकति जोडिए। कोही विद्यार्थीसँग केही गरी सम्पर्क भएन, फोनबाट सुरु गर्ने भनेको फोन रहन्छ। अनि 1150 पर्ने मोबाइल थोक 850 फोन नभएका अभिभावकका लागि उहाँहरूले वितरण गरियो भनेर फोटो राख्नु भएको छ, फोनका लागि बोलाउनु भएको छ। फोन नभएका अभिभावकहरू सिम र फोन लिन आउनु होला भनेर सूचना फेसबुकमा राख्नु भएको छ। अर्को एउटा यो प्रगतिशील मावि सुनकोशी सिन्धुलीमा हामीले असारको 15 गते यस्तै यो पालिका स्तरको भयो, त्यहाँ एउटा विद्यालय स्तरको ओरिएन्टेसन गरेका थियौँ यो फोन सिकाइको, यही नै हुन् स्लाइडहरू, कन्टेन्टहरू यही हो। त्यसमा चाहिँ उहाँहरूलाई सहजीकरण पछि हाम्रो त्यहाँको शिक्षकले पठाउनु भएको यो फोटोहरूको कलेक्सन हो। उहाँहरूलाई चाहिँ सहजीकरण पछि जिज्ञासा भयो, फोनबाट कति विषयवस्तु दिन सकिएला, सिक्न तयार होलान् र बारम्बार दिनभरि बोलिरहँदा भिक्क पो भइन्छ कि, ग्रामीण समुदायका सबैलाई भेटिएला त भन्ने उहाँको जिज्ञासा थियो। त्यसमा उहाँहरूले एक हप्ता तयारी गर्नुभयो, मोबाइल नम्बरहरू सङ्कलन गर्नुभयो, त्यसपछि रुटिन बनाउनु भयो र 21सम्ममा सम्पूर्ण आन्तरिक तयारी गरेर 22 गतेबाट परीक्षण गर्नुभयो। परीक्षण चाहिँ 9, 10, 11मा मात्रै गर्नुभयो। त्यसो गर्दा योजना बनाएर अगाडि बढ्दा जोड्न सकिने रहेछ। शिक्षणको उद्देश्य अनुसार योजना गरिएको विषयवस्तु दिँदा दिक्क नहुँदो रहेछ। केही विद्यार्थीहरू अब खेतीपातीमा व्यस्त भएकोले अलिकति सहजीकरण गर्न सकियो, तर अभिभावक र विद्यार्थीमा चाहिँ एकैचोटि हामीले एक दिनै कल गर्दा पनि त्यसले चाहिँ अलिकति उत्साह चाहिँ देखियो। फोन गर्न बित्तिकै उहाँहरूको रेस्पोन्सहरूले चाहिँ पोजिटिभ भयो।
कक्षा 1 देखि 3 सम्म पनि शिक्षकले को एक समूहले एक हप्ताको होमवर्क प्याकेज बनाएर बाँड्ने, त्यसपछि समस्या समाधान फोन सम्पर्कबाट गर्ने भनेर त्यसको परीक्षण गर्दैछौँ भनेर उहाँले मलाई यो 23 गते पठाउनु भएको सामग्री थियो। मैले अगाडि 2-3 पटक प्रसङ्ग उठाएको कन्फरेन्स कलको कुरा थियो। कन्फरेन्स कल चाहिँ के हो भने एकजनालाई फोन गर्दा समय धेरै लाग्छ, एउटै कुरा सबैलाई भन्दा दिक्क पनि लाग्छ। टेलिकमको प्रिपेड र पोस्टपेड सिमबाट एकैपटक एकभन्दा धेरैजनासँग कुरा गर्न सकिन्छ। त्यो चाहिँ प्रभावकारिताका दृष्टिले एकपटकमा चारजना विद्यार्थीसँग कुरा गर्दा प्रभावकारी हुने हामीले कन्फरेन्स कलमा पनि धेरै परीक्षण गरेका छौँ, यसको खोजी गरिरहेछौँ। हाम्रो चितवनमा गोपाल सर र मैले थुप्रै साथीहरूलाई, हाम्रा आफ्ना सहकर्मी साथीहरूलाई फोन गरेर कन्फरेन्स कलको परीक्षण गऱ्यौँ र शिक्षकहरूले अहिले गोठसोरको स्कुलले पनि त्यसकै कुरा गर्नुभएको छ। नेपाल टेलिकमको नजिकको कार्यालयमा सम्पर्क राखेर एउटा एक्टिभ मलाई यो कन्फरेन्स कल एक्टिभेट गरिदिनुहोस् भनेर आफ्नो नम्बरमा एक्टिभेट गराउनु पर्यो। एकजनालाई फोन गरेपछि होल्डमा राखेर अर्को फोन डायल गरेर जोड्दै जानु पर्यो। त्यसपछि प्रत्येकसँग भएको कुरा अनुसार ब्यालेन्स काटिन्छ। कहिलेकाहीँ हजुरले अरू सिमबाट एक्टिभेट गराएर गर्छु भन्नुभयो भने पनि भोइस प्याक अथवा अन्य भोइस प्याकेज लिएको समयमा गर्दा सियुजीमै यो छैन, तर हामीले सियुजीका शिक्षकहरूका फोनमा यसलाई एक्टिभेट गरिदिनुहोस् भनेर एक्टिभेट गराउन सक्छौँ। त्यसपछि अलिकति अब अन्तिमतिर म आउँदैछु, धेरै छैन। माथि प्रस्तुत गरिए अनुसार तथ्याङ्कहरू तयार गरौँ, कसले कसरी पढ्छन्, गत वर्षमा गरेको कामको समीक्षा गरौँ। कोरोना सकिने सम्भावना छैन, अब यो तत्काल सकिएर हामीले स्कुलमा पढाउन पाइएला भन्नेबाट नबसौँ, त्यसको विकल्प खोजी गरौँ। प्रहरूले आपसमा छलफल गरौँ, पालिकाले प्रहरसँग छलफल गरौँ, के के गर्न सकिन्छ र सम्भव छ त्यही गरौँ। अनलाइन, रेडियो, टिभी, टोल, होम स्कुलिङ, समूह, 1 to 1, त्यसपछि तर जे गरे पनि तयारी चाहियो। रेडियो टिभीमा पढेकाको पनि अनुगमन र सहयोग चाहियो र अन्त्यमा फेरि 1 to 1 त गर्नै पर्यो। त्यो 1 to 1 भनेको कि क्लिनिक मोडेल हो कि चाहिँ यो फेस टु फेस फोन हो। प्लान, कमिटमेन्ट, विलिङनेस, रेस्पोन्सिबिलिटी र ओनरसिप भयो भने हामी अगाडि बढ्न सक्छौँ। अलिकति हामीले अभिलेखहरू राख्नुपर्ने हुनसक्छ। पछि हामीले फोनमा सहजीकरण गऱ्यौँ र पछि विद्यालय रेज्युम भएपछि, पछि सुरु भएपछि हामीले फोन सिकाइमा के के गरेका थियौँ भनेर अभिलेख राख्ने हो भने एउटा इक्जाम्पल हो, यसरी अभिलेख राख्न सकिन्छ। अर्को एउटा चाहिँ हामीले स्वअध्ययन सामग्री, फोन, रेडियो, टिभी, अनलाइनका कुरा गर्ने हो भने अब स्टुडेन्टलाई इभ्यालुएसनमा अलिकति फरक तरिकाले स्टुडेन्टलाई लर्निङ प्रोफाइल बनाउन पठाउने, एउटा डेली लर्निङ प्रोफाइल हुन्छ उनको। कक्षा 8 को एउटा विद्यार्थीले सामाजिक विषयको प्रोफाइल बनाउँदाखेरि कक्षा 5 भन्दा माथिकाले सबैले यस्तै सामग्री कापीमा बनाउँछन् होइन। सम्बन्धित विषयमा पढेको, सुनेको, हेरेको विषय के हो, के बुझे, के बुझेनन् भन्ने कुरा लेख्न लाउने र त्यसका आधारमा विद्यार्थीले सपोर्ट गर्ने। यसको एउटा सिम्पल मैले देखाउँछु। जस्तै एकजना विद्यार्थीले यो डेट मैले चेन्ज गरिरहेको छैन, पुरानै हो, असार 5 गते आफै पढेको भनेर लेख्नुभयो। लर्निङ प्रोफाइल बनाउन जब हामीले लगायौँ र सुरु गर्नुभयो भने उहाँले आफै पढ्नुभयो, के पढ्नु, पाठ 1 को विकास पढ्नुभयो, दुईटा यो कुरा लेख्न भन्न सक्ने हुनुभयो, यो बुझ्नुभयो। 7 गते रेडियोमा पाठ सुन्नुभयो, दोस्रो पाठ, यो दोस्रो पाठमा यो टपिक रहेछ, उहाँले रेडियो सुनेर जानेको बुझेको कुरा यो भयो, नबुझेको कुरा यो। 11 गते शिक्षकसँग उहाँको फोन भयो, उहाँले यो विकास भन्ने पाठमा फर्किएर यो प्रश्न सोध्नुभयो शिक्षकलाई, मैले अस्ति पाठ त पढेँ आफै, तर यो कुरा यो प्रश्नको उत्तर बुझिनँ सर भनेपछि यहाँ शिक्षकले बुझाइदिनु भयो, यो यता नबुझेको विषय भयो। फेरि 15 गते फोन भयो, नेपालमा विकास आयोजना भन्ने पाठमा सरले यो दुईटा कुरा सिकाइदिनु भयो, नबुझेको कुरा छैन। 19 गते उहाँले आफै पढ्नुभयो, पाठ 3 र 4 पढ्नुभयो, खानेपानी र ऊर्जा थियो, यो दुईटा टपिकमा उहाँलाई बुझ्नुभयो, यो एउटा ऊर्जा सङ्कट बुझ्नु भएन, बाँकी छ। फेरि 22 गते फोनमा जनशक्तिको बारेमा कुरा भयो, यो दुईटा कन्टेन्ट बाँकी छ भनेपछि उहाँले सिकेका कुरा यति भए, यो एउटा कन्टेन्ट यहाँ क्लियर भयो, अरू यो तिनवटा कन्टेन्ट चाहिँ उहाँलाई अझै बुझ्नुपर्ने अथवा थप बुझ्नुपर्ने बाँकी छ। अर्को इक्जाम्पल हेर्ने भने अर्को कक्षा 5 को एकजना विद्यार्थीले रेडियो सुनेर विज्ञानको विषयमा ढाड भएका र नभएका जनावर भन्ने पाठमा यो दुईटा कुरा सिक्नुभयो होइन। अब विद्यार्थीलाई अलिकति सिकाइप्रति जिम्मेवार बनाउनु, फोनबाट सिकाई अनुगमन र मूल्याङ्कन गर्ने विधि प्रयोग गरौँ, उनीहरूलाई जानकारी गरौँ। कम्तीमा 5 पटक फोनमा कुरा भएपछि एक दिन फोनबाट सिकाइको मूल्याङ्कन गर्ने भनेर लाग्यौँ भने हामीले यसबाट अलिकति यसको प्रभावकारिता बढाउन सक्छौँ। 15 मिनट फोनमा कति पढाउन सकिन्छ भन्ने कुरा गर्ने हो भने यो यसको सन्दर्भ कति मिल्ला। झन्डै 1.5-2 वर्ष अगाडि एउटा अनलाइन सर्वेक्षण गरेको थिएँ मैले, त्यसमा 70 जना मात्रै हो, रेस्पोन्स त धेरै छैन। र कक्षामा एकदमै विषयवस्तुमा फोकस गरेर टिचिङ गर्ने समय कति हो भन्दा 58% चाहिँ तपाईँको 20 देखि 25 मिनट भन्नेमा रहेछ। त्यो हिसाबले हेर्ने हो भने 20 मिनटभन्दा कम पनि रहेछ, 7%, 65% भयो। त्यो हिसाबले हामीले अलिकति कुरा गर्ने हो भने 65% त झन्डै हामी त्यही 20 मिनट फोकस हुने रहेछौँ। भनेपछि 15 मिनटमा पनि हामीले केही चाहिँ पक्कै गर्न सक्छौँ। र अब यहाँनिर पुग्दाखेरि यो सन्दर्भको मात्रै कुरा गरेँ मैले। अलिकति हामीले गर्न चाह्यौँ भने हामी गर्न सक्छौँ, हामीले सके जति राम्रो गर्ने हो, आफ्नो प्रयास गर्ने हो।
त्यो हिसाबले हामीले गरौँ होइन। र छलफल र अब मैले प्रस्तुतिकरण सकाएँ, यहाँहरूका जिज्ञासा छन् भने हामी छ हाम्रो 2 घन्टा समय हामीले निर्धारण गरेका छौँ, हामी 50 मिनट प्रश्नोत्तरमा छलफल गर्न सक्छौँ। त्यसो भनेर पुरै समय लिनु पनि नपर्ला। हस्, धन्यवाद। हस्,